So hello and namaste to everyone. Welcome back again to your, mine, everyone's favorite channel, Study to Conquer. आज चाहिँ म हिजोकै केमिस्ट्रीको त्यो क्वेसन्सहरू कुनै बाँकी रहेको थियो र नेक्स्ट भिडियोमा भोलि बनाउँछु भनेको थिएँ। सो बाचा गरे अनुसार I have again arrived with the remaining questions. So हामी यहाँनिर थियौँ, ढिला नगरिकन म अगाडि बढिहालेँ है। हामीले धेरै टाइम स्पेन्ड गऱ्यौँ अरू बेला, सो अब चाहिँ धेरै टाइम लस नगरौँ। हेर्नु त, सिधै क्वेसनमा जाने। एन एरोमेटिक कम्पाउन्ड ए है, ए भन्ने एउटा एरोमेटिक कम्पाउन्ड छ अरे, जसले चाहिँ वाइट पिपिटी दिन्छ अरे एक्वेस ब्रोमिनसँग रियाक्ट गर्दा र येल्लो कलर डाई बनाउँछ अरे बिडिसीसँग, बेन्जिन डाइजोनियम क्लोराइडसँग रियाक्ट गर्दा एउटा सुइटेबल कन्डिसनमा भन्दैछ। अब हामीलाई यो कम्पाउन्ड ए चाहिँ के हो त आइडेन्टिफाई गर केमिकल रियाक्सन सहित भन्दैछ, होइन? सो यसमा हेर्नु न, अलिकति यो कन्फ्युजिङ क्वेसन हो। कन्फ्युजिङ इन the sense किन हो भन्दाखेरि चाहिँ यो वाइट पिपिटी दिने भनेको छ, होइन? कुनै पनि के छ, एरोमेटिक कम्पाउन्ड। हामीले क्लास 12thमा, होइन, एनइबीको लागि प्रिपेयर गर्दै गर्दा यस्तो दुईवटा दुईवटा यस्तो एरोमेटिक कम्पाउन्ड्सहरू पढ्छौँ जसले एक्वेस ब्रोमिनसँग वाइट पिपिटी नै दिन्छ क्या। भन्नुको मतलब बुझ्नुभयो? एउटा फिनल पढ्यौँ हामीले, होइन, क्लास 12thमा एउटा फिनल पढ्यौँ। एरोमेटिक कम्पाउन्डमा के पढ्यौँ? एउटा फिनल पढ्यौँ है। एउटा पढ्यौँ हामीले फिनल भनेर च्याप्टरै पढ्यौँ। अर्को पनि चाहिँ एमाइन्स भन्ने च्याप्टर, होइन, नाइट्रो कम्पाउन्डभित्र पनि एमाइन्स भन्ने च्याप्टर पढ्यौँ, पुरा फुल च्याप्टरै पढ्यौँ, जसमा हामीले मेजर कम्पाउन्ड, एरोमेटिक कम्पाउन्ड पढेको एनिलिन, एनिलिन भन्ने पढ्यौँ है। एउटा फिनल पढ्यौँ, एउटा एनिलिन पढ्यौँ। हेर्नु न, अब यो फिनलले र यो एनिलिन दुइटैले कस्तो मजा के, दुइटैले एक्वेस, एक्वेस भन्ने बित्तिकै पानीमा सल्युसन बनाएको भनेर बुझ्नुहोस्। एक्वेस ब्रोमिनसँग रियाक्ट गरेर दुइटैले वाइट पिपिटी दिन्छन् क्या। अरे बाबा, दुइटैले वाइट पिपिटी दिन्छन् भने क्वेसनले वाइट पिपिटी दिन्छ एक्वेस ब्रोमिनसँग रियाक्ट गरेर, अब त्यो एरोमेटिक कम्पाउन्ड पत्ता लगा भन्यो भने फिनल हो कि एनिलिन हो छुट्याउन सक्यो त? सकिएन। सो त्यसको लागि चाहिँ यहाँ सेकेन्ड हिन्ट दिएको छ, येल्लो कलरको डाई बनाउने। अब हेर्नुहोस् न, हामीले डाई च्याप्टर पछाडि डाई पढ्ने बेला, होइन, के अरे, Chemistry in the Service of Mankind भनेर पढ्ने बेला त्यो च्याप्टरमा हामीले त्यहाँ डाइजहरू पनि पढ्छौँ, होइन? अनि त्यहाँ मेजर पढ्ने भनेको एजोडाइज एकदमै इम्पोर्टेन्ट छन्। अब त्यो पढ्ने एजोडाइजहरू जुन इम्पोर्टेन्ट एजोडाइज छन्, त्यसमा हामीले डाई बनाउने प्रिपेरेसन पढाएको थियौँ है। एउटा फिनलबाट डाई बनाउँथ्यौँ, अर्को एनिलिनबाट डाई बनाउँथ्यौँ। र यो दुईवटा रियाक्सन तपाईँहरूले काहीँ न काहीँ र नेम रियाक्सन अथवा रियाक्सनमा एकदमै इम्पोर्टेन्टली सोध्ने, एनइबीमा प्रायः जसो नछुट्ने रियाक्सन हो कप्लिङ रियाक्सन है। तपाईँहरूलाई सोधिरहेको हुन्छ है, what do mean by coupling reaction अथवा कप्लिङ रियाक्सनको रियाक्सन देखा भनेर, कप्लिङ रियाक्सन के हो, रियाक्सन देखा, यस्तो खालको क्वेसन छुटेको हुँदैन। सो कप्लिङ रियाक्सन एकदमै इम्पोर्टेन्ट रियाक्सन हो है। म यहाँ भिभिआई लेखिदिएँ। सो यो कप्लिङ रियाक्सन के हो त भनेर हेर्न सक्नुहुन्छ तपाईँहरू। कप्लिङ रियाक्सन दुई प्रकारले हुन्छ। ल, म यहीँ तपाईँहरूलाई देखाइदिन्छु। कप्लिङ रियाक्सन एउटा फिनलले गर्छ है, एउटा फिनलले गर्छ, अर्को एनिलिन। माथि दिएछ नि, दुइटैले कप्लिङ रियाक्सन गरेर डाई नै बनाउँछ क्या। यहाँ कन्फ्युजन, यहाँ हेर्नु न, वाइट पिपिटी दिने दुइटैले अनि डाई पनि बनाउने दुइटैले बिडिसीसँग रियाक्ट गर्दा। डाई बनाउने भनेको बिडिसीसँग रियाक्ट गरेर कप्लिङ रियाक्सन गरेर है। अब दुइटैले डाई पनि बनाउँछ, वाइट पिपिटी पनि दिन्छ भनेपछि यहाँ एउटा मेजर हिन्ट जो तपाईँहरूले छुट्याउनु हुँदैन, त्यो हिन्ट भनेको तपाईँहरूलाई के भनेको छ यहाँ? येल्लो कलर्ड भनेको छ है। सो डाई येल्लो कलर्ड। अब यो दुइटैले डाई त बनाउँछन्, होइन? डाई भनेको यस्तो कुनै पनि यस्तो खालको अर्ग्यानिक, सरी, यस्तो खालको चाहिँ सब्सटान्स अथवा के भन्ने, मेटेरियल अनि अर्ग्यानिक रियाजेन्ट भन्नुहोस्, होइन, जसले चाहिँ कुनै पनि सब्सटान्समा अथवा कुनै पनि जस्तै पेपर, होइन, अनि त्यसपछि टाइल्सहरू भयो, वालहरू भयो, यस्ता खालका कुनै पनि सर्फेसेसहरूमा गएर बस्यो भने तिनीहरूले एउटा पर्मानेन्ट कलर त्यहाँ दिन्छन् भनेर भन्छ। अनि डाईमा पनि दुईवटा के अरे के भन्छ, पोर्सन्स अथवा दुईवटा पार्ट हुन्छ, अक्जोक्रोम र साइटोक्रोम भनेर तपाईँहरूले पढ्नुभएको होला। साइटोक्रोमले कलर दिन्छ, अक्जोक्रोमले त्यो कलरलाई इन्टेन्सिफाई गर्छ भनेर त्यो तपाईँहरूले पछि डाई च्याप्टरमा पढ्नु होला। सो यहाँ अहिले मैले कप्लिङ रियाक्सन देखाउन चाहेँ। अहिले मैले कप्लिङ रियाक्सन देखाउँदै गर्दा तपाईँहरूलाई एउटा मैले कप्लिङ रियाक्सन अहिले सुरुमा फिनलको देखाउँछु है। कप्लिङ रियाक्सनमा मैले के भने तपाईँहरूलाई, कप्लिङ रियाक्सन भन्ने बित्तिकै के बुझ्नु पऱ्यो? दुइटैले रियाक्ट गर्ने भनेको बिडिसीसँग। बिडिसी भनेको N2Cl है, बेन्जिन डाइजोनियम क्लोराइड, N2Cl यसरी भनिन्छ। यसलाई भन्ने कप्लिङ रियाक्सन। सो यसरी रियाक्ट गर्ने, फिनललाई बेन्जिन डाइजोनियम क्लोराइडसँग रियाक्ट गरे, केही नगर्ने है, केही नगर्ने, बस यहाँबाट एच निकाल्ने, यहाँबाट सिएल निकालिदिने, अरू बाँकीलाई यसरी लेखिदिन सक्छु नि। वेट वेट वेट, यस्तो गरौँ न, यो ओएच भएन यो। सो यो फिनलको यो ओएचलाई मैले यस्तो तेर्सो, ल तपाईँहरूलाई फेरि यसरी बुझ्नै गाह्रो हुन्छ क्या, सजिलै तरिकाले भनिदिन्छु। ल हेर्नुहोस्, यसरी फिनललाई मैले यसरी लेख्न पाउने, फिनललाई मैले यसरी लेख्न पाउने कि नपाउने? फिनललाई मैले यसरी टिल्ट गरेर लेख्न पाउने कि नपाउने? पाउने। प्लस बेन्जिन डाइजोनियम क्लोराइडलाई मैले यहाँ सिएलएन2, बेन्जिन डाइजोनियम क्लोराइडले यसरी तेर्सो बनाएर लेख्न पाउने कि नपाउने? पाउने। पाउने भन्ने लेखिदिएँ।
रियाक्ट गर्न पाउने कि नपाउने? पाउने। अनि त्यसपछि रियाक्ट गरिसकेपछि अब यो ओएच जस्ताको तस्तै फिनलको, हेर्नु न, यहाँनिर एच छ है, यहाँनिर एच छ, यहाँनिर सिएल छ। यहाँबाट के निकाल्ने? एचसिएल निकाल्ने है। एचसिएल निकाल्ने भनेपछि यहाँबाट के निस्क्यो? एचसिएल निस्क्यो। बाँकी रहेकोलाई केही नगर्ने, चिप्काइदिने, जस्ताको तस्तै टाँसिदिने है। यो छँदैछ। अब यहाँ एच र सिएल निस्क्यो, बचेको एन हो। सो N2 भनेको त नाइट्रोजन नाइट्रोजन बिचमा त डबल बन्ड बनेर बसेको हुन्छ। So N double bond N। अनि अर्को यतातिरको त्यो बिडिसीवालाको बेन्जिन रिङ जस्ताको तस्तै हो। यसलाई भन्ने, हेर्नु न, प्यारा पोजिसनमा यो कम्पाउन्डको है, जहिले पनि बिचमा नाइट्रोजन नाइट्रोजन, दुईवटा नाइट्रोजनको बिचमा डबल बन्ड आउँछ भने त्यसलाई नाम दिने एजो भनेर भनिन्छ है। त्यस्तो कम्पाउन्डलाई एजो नाम दिइन्छ। सो एजो भन्ने भइहाल्यो। अनि यो एजोवालाको कम्पाउन्डको यो प्यारा पोजिसन हो, होइन? यो के अरे, मेन टाँसिएको पोजिसन हो भने यो के भन्छ, मेन सब्सटिच्युन्ट टाँसिएको पोजिसन हो भने यहाँबाट नम्बरिङ गर्ने। यो 1 नम्बर कार्बन, यो 2 नम्बर, यो 3 नम्बर, यो 4 नम्बर। अनि यसलाई के भनिन्छ? 2 नम्बरवाला अर्थो, यसलाई मेटा, यसलाई प्यारा है, यसलाई पनि मेटा, यसलाई अर्थो, यसरी भन्न सकिन्छ। सो यो प्यारा पोजिसनमा हाइड्रोक्सी भनेको छ, होइन? रक्सीवालाको ओएच टाँसिनु भनेको प्यारामा हाइड्रोक्सी आयो, प्यारा हाइड्रोक्सी। यो के हो? पुरालाई के भन्ने? एजोबेन्जिन, प्यारा हाइड्रोक्सी एजोबेन्जिन रहेछ है। यो भनेको कसले बनाएको डाई हो? यो चाहिँ एउटा डाई हो है, डाई हो, कलरिङ मेटेरियल डाई हो। तर यो कस्तो कलरको डाई हो? यो हो, यो चाहिँ अरेन्ज रेड कलरको डाई हो। सो सम्झिने है, एकदम इम्पोर्टेन्ट छ। फिनलले बनाउने भनेको अरेन्ज रेड कलरको डाई। यसकै ठाउँमा है, यसकै ठाउँमा अब तपाईँहरूले यसकै ठाउँमा केही नगर्ने, यसलाई जस्ताको तस्तै तल सारिदिनुहोस्, चिप्काइदिनुहोस्, यसलाई पनि जस्ताको तस्तै चिप्काइदिनुहोस्। बस, जहाँ जहाँ ओएच छ, जहाँ जहाँ ओएच छ, त्यसको ठाउँमा तल के हाल्ने? NH2 हाल्ने। त्यसको ठाउँमा तल के हाल्ने? NH2 हाल्ने। भनेपछि अब यो नाम के भयो? प्यारा, होइन? प्यारा। अनि NH2 भनेको के दिन्छ त्यसले? NH2लाई हामीले प्रिफिक्सको रूपमा लेख्दा अमाइनो लेखिन्छ। सो प्यारा अमाइनो एजोबेन्जिन त भइहाल्यो पछाडि जस्ताको तस्तै। सो प्यारा अमाइनो एजोबेन्जिन भन्ने डाई अर्को बन्छ। यो चाहिँ कस्तो कलरको डाई रहेछ? यो चाहिँ येल्लो कलर डाई रहेछ। सो येल्लो डाई भनेपछि एनिलिनले बनाउने डाई भनेको, एनिलिनले कप्लिङ रियाक्सनबाट बनाउने डाई येल्लो कलरको डाई, फिनलले कप्लिङ रियाक्सनबाट बनाउने डाई कस्तो कलरको डाई? अरेन्ज रेड कलरको डाई। क्वेसनले के भनेको छ? येल्लो कलरको डाई भनेपछि हाम्रो एन्सर फिनल रहेछ कि एनिलिन रहेछ त? एनिलिन रहेछ। सो हाम्रो यहाँ एन्सर एनिलिन रहेछ। यसरी झुक्काउन खोज्छ है। ल, स्क्रिनसट लिन सक्नुहुन्छ। 1, 2, 3, ल let's go. So यसरी चाहिँ तपाईँहरूलाई झुकाउन सक्छ। तर अब मैले भनिदिइसकेपछि तपाईँहरू अझै पनि झुक्किनु भयो भने चाहिँ ध्यान दिएर भिडियो हेर्नु भएन भन्ने बुझ्छु है त, किनभने मैले यस्तो क्लियरली रियाक्सनसहित बुझाइदिएको छु, जुन कि आवश्यक थिएन। आइडेन्टिफाई कम्पाउन्ड ए भनेपछि कम्पाउन्ड ए चाहिँ के रहेछ? एक्चुअली एनिलिन रहेछ। The compound is none other than aniline, not phenol है, aniline with necessary chemical reaction मैले तल देखाइदिएँ कि नै? देखाइदिएँ। बस त्यही जुन मैले देखाउनमा चाहिँ फिनलवालाको कप्लिङ रियाक्सन देखाइदिएँ, त्यही फिनलवालाको ओएचको ठाउँमा NH2 हालेर रियाक्सन देखाइदिने मात्र भनिदिइसकेँ। Give the suitable chemical reaction for the preparation of compound A। Compound A भनेको एनिलिन। एनिलिनको प्रिपेरेसन गर्ने एउटा सुइटेबल केमिकल रियाक्सन तपाईँहरूले सजिलै गरिदिनुहोस् न क्या। अरे बाबा, एनिलिन कहाँबाट बनाउनु भएको थियो? नाइट्रोबेन्जिन लिनुभएको थियो। नाइट्रोबेन्जिन भनेको बेन्जिनको माथि NO2। कहाँबाट बनाएको थियो यो? नाइट्रेसन अफ बेन्जिनबाट बनाएको थियो। त्यो पछाडिको ब्याकग्राउन्ड तपाईँले बुझ्न सक्नुहुन्छ है। यसलाई के गरेका थियौँ हामीले? SnCl2 HClसँग रिडक्सन गरेका थियौँ है। यसरी रिड्युस गर्दा यसले नेसेन्ट हाइड्रोजन दिएको थियो। रिडक्सन भनेको के हो? एडिसन अफ हाइड्रोजन अथवा रिमुभल अफ अक्सिजन। यहाँ हेर्नु त, यो अक्सिजन रिमुभ गर्ने, यो अक्सिजन रिमुभ गर्ने, यो हाइड्रोजन एड गर्ने, यही त हो रिडक्सन भनेको। अनि यो SnCl2 र HCl भनेको एउटा रिड्युसिङ एजेन्टको रूपमा, होइन, रिडक्सन गर्नलाई युज गरेको रिएजेन्टलाई हामीले के भनिन्छ? यो रिएजेन्ट युज गरेर, SnCl2 र HCl use गरेर हामीले रिड्युस गर्छौँ भने कुनै पनि कम्पाउन्डलाई, त्यो रिडक्सनको नाम छ एउटा स्टेफन रिडक्सन। एउटा साइन्टिस्टको नामबाट आएको छ स्टेफन रिडक्सन भनेर। यो सम्झिन सक्नुहुन्छ तपाईँहरू, होइन? कहिलेकाहीँ स्टेफन रिडक्सन के हो त भनेर सोध्न सक्छ। सो यसरी याद गर्ने। अब बस के भयो? अक्सिजन हटाइदिने, हाइड्रोजन थपिदिने। दुईवटा अक्सिजन हटाउने, दुईवटा हाइड्रोजन थपिदिने, NO2को ठाउँमा H2 है। सो यसरी नाइट्रोबेन्जिनबाट हामीले के बनाउन सक्यौँ त? एनिलिन प्रिपेरेसन गर्न सक्यौँ। यही रियाक्सन तपाईँहरूले सुरुमा ल्याङ्ग्वेजमा यस्तो यस्तो गरेर बनाउन सकिन्छ भन्ने। फेरि नाइट्रोबेन्जिन लेखेको छु, यस्तो यस्तो गरेर है। When nitrobenzene is reduced with the help of SnCl2 and HCl, then aniline is produced भनेर ब्ला ब्लू ल्याङ्ग्वेज, होइन, बा बा गरेर तपाईँहरूले क्लास 1, 2मा पढ्नुहुन्थ्यो नि त्यो, living things are those which can breathe, reproduce भनेर। हो, त्यस्तै तरिकाले लेख्ने है त। ल, सो यसरी प्रिपेरेसन पनि सकियो एनिलिनको है। नेक्स्ट क्वेसनमा मुभ आउट गरौँ।
Third number, when compound A is heated with chloroform। यो चाहिँ इम्पोर्टेन्ट रियाक्सन छ। हेर्नु त, कम्पाउन्ड ए भनेको एनिलिनलाई क्लोरोफर्म भनेको सिएचसिएल थ्रीसँग रियाक्ट गरियो रे एल्कोहलिक केओएचको प्रेजेन्समा, यसले बी दियो रे है। एकदम इम्पोर्टेन्ट रियाक्सन, तपाईँले अब सम्झिहाल्नु पऱ्यो क्या। एनिलिन भनेको के हो? एनिलिन भनेको प्राइमरी एमाइन हो, हो कि होइन? प्राइमरी एमाइन हो नि त एनिलिन त। एनिलिन त प्राइमरी एमाइन हो, किनभने नाइट्रोजन यहाँ के छ? प्राइमरी नाइट्रोजन छ। नाइट्रोजनको रिफरेन्समा हेर्ने है। अरू सबैमा हामीले कार्बन प्राइमरी छ भने त्यसलाई प्राइमरी कम्पाउन्ड भन्थ्यौँ, सेकेन्ड्री कार्बनमा छ भने फङ्सनल ग्रुप सेकेन्ड्री कार्बन भन्थ्यौँ। तर यहाँ चाहिँ नाइट्रोजनलाई हेरेर रिफरेन्समा गर्ने, एनएच आउँछ भने होइन, नाइट्रोजन यहाँ हेर्नु त, नाइट्रोजन यहाँ के छ? प्राइमरी छ। त्यही भएर यसलाई प्राइमरी के अरे नाइट्रो कम्पाउन्ड अथवा प्राइमरी के भन्ने, अमाइन भन्ने होइन, किनभने NH2 भनेको एमाइन। सो प्राइमरी एमाइन भन्ने। अनि त्यो नाइट्रोजनको ठाउँमा, नाइट्रोजनमा अरू दुईवटा कार्बन कम्पाउन्ड टाँसिएको छ भन्नुको मतलब नाइट्रोजन सेकेन्ड्री छ भने सेकेन्ड्री अमाइन, नाइट्रोजन टर्सरी छ भने टर्सरी अमाइन। अरू सबैमा कार्बनको रिफरेन्स लिन्थ्यौँ, अमाइन्सहरूमा नाइट्रोजनको रिफरेन्स लिन्छौँ। यति फरक छ, नझुक्किने है त, नझुक्किने है। जस्तै यो CNH2 होइन, यो CH3, यहाँ पनि CH3, यहाँ पनि CH3, तिनवटा CH3 टाँसिया सीसँग अनि एउटा NH2 टाँसिया भनेपछि धेरैजनाले यसलाई के भनिदिन्छन् थाहा छ? टर्सियरी एमाइन भनिदिन्छन् है, टर्सियरी एमाइन भनिदिन्छन्। अनि त्यस्ता स्टुडेन्टहरूले के पाउँछन् थाहा छ इक्जाममा? अन्डा पाउँछन्, जिरो पाउँछन्। किन जिरो पाउँछन् भन्दाखेरि यहाँ त कार्बन पो 3 डिग्री हो, नाइट्रोजन त 1 डिग्री नै छ नि त। त्यही भएर यो 3 डिग्री अमाइन होइन, यो प्राइमरी एमाइन नै हो। यहीँ झुक्किन्छन् क्या स्टुडेन्ट्सहरू। अब यसको ठाउँमा, NH2को ठाउँमा यहाँ ओएच आएको भए यो के हुन्थ्यो? 3 डिग्री एल्कोहल हुन्थ्यो। एल्कोहल चाहिँ 3 डिग्री नै हुन्थ्यो, तर अमाइन चाहिँ फेरि 1 डिग्री हुन्छ। किन? किनभने अमाइनमा हामीले नाइट्रोजनको रेफरेन्स ल्याउने हो है। यसरी झुकाउन सक्छ तपाईँहरूलाई। यो कुरा पनि मैले भनिदिएँ। अब हेर्नु न, तपाईँहरूले कुनै पनि प्राइमरी अमाइन भन्ने बित्तिकै, प्राइमरी अमाइन छ, त्यसलाई क्लोरोफर्मसँग रियाक्ट गरेको छ एल्कोहलिक केओएचको प्रेजेन्समा भन्ने बित्तिकै तपाईँहरूको दिमागमा एउटा रियाक्सन झुल्किन पर्ने। यो रियाक्सनको नाम हुन्छ कार्बाइल अमाइन रियाक्सन। नसुनेको कोही छ भने किताब पल्टाएर हेरिहाल्ने है त, किताब पल्टाएर पढ्न थालिहाल्ने। कार्बाइल अमाइन रियाक्सन भनेको रहेछ यो। सो कुनै पनि प्राइमरी एमाइन, यो भनेको प्राइमरी एमाइनलाई सेकेन्डरी एमाइन र टर्सियरी एमाइनसँग डिस्टिङ्ग्विस गर्न, अथवा डिस्टिङ्ग्विस भन्न त मिलेन कि, डिस्टिङ्ग्विस त हामीले त्यहाँबाट गर्न सक्छौँ। के अरे, अस्ति मैले भिडियो बनाएको छु, त्यसको त हेर्न सक्नुहुन्छ। अब यो के अरे यस्तो भन्छ क्या, टेस्ट गर्नलाई है, कुनै पनि टेस्ट ट्युबमा हामीले प्राइमरी एमाइन छ कि सेकेन्डरी एमाइन छ कि टर्सियरी एमाइन छ थाहा छैन, यो कुन हो, कुन एमाइन हो, यो प्राइमरी एमाइन हो भनेर कसरी छुट्याउन सक्छस् भन्ने तरिकाले टेस्टिङ गर्नलाई चाहिँ तपाईँहरूले यो रियाक्सन युज गर्न सक्नुहुन्छ। के गर्ने? माथिबाट क्लोरोफर्म र एक्वेस अथवा एल्कोहलिक केओएच खनाउने, अनि यहाँ चाहिँ एउटा कम्पाउन्ड बन्छ जुन आइसोसाइनाइड हुन्छ है, आइसोसाइनाइड बन्छ है, आइसोसाइनाइड कम्पाउन्ड बन्छ, आइसोसाइनाइड, समथिङ आइसोसाइनाइड हुन्छ। त्यो भर्खर अहिले रियाक्सनमा गरिदिउँला। समथिङ आइसोसाइनाइड भन्ने कम्पाउन्ड बन्छ। यसको चाहिँ एकदमै फाउल स्मेल आउँछ क्या। फाउल स्मेल भनेको एकदमै इरिटेटिङ स्मेल टाइपको क्या है, सुँघ्नै नसक्ने क्या, अलि त्यो सहनै नसक्ने खालको फाउल स्मेल आउँछ। यहाँबाट चाहिँ डिटेक्ट गर्न सकिन्छ यो प्राइमरी एमाइन हो भन्ने। सो यो प्राइमरी एमाइनको टेस्टमा काम लाग्ने रियाक्सन हो है। अनि हेर्नु न, अब यो भयो, अनि त्यसपछि बी भन्ने कम्पाउन्ड दिन्छ अरे। अनि त्यो बी भन्ने कम्पाउन्डलाई फेरि रिडक्सन गरियो भने, एलआइएलएच4को प्रेजेन्समा रिडक्सन गरियो भने कम्पाउन्ड सी बन्छ अरे। बी कुन हो, सी कुन हो र रियाक्सन्सहरू के के हुन् त भनेर सोधिरहेको छ। ल, मैले ए भनेको के रहेछ? एनिलिन। ल, रियाक्सन लेखिदिन्छु है त। एनिलिन रहेछ। ए भनेको त हामीले चिनिसक्यौँ, एनिलिन रहेछ, NH2। एनिलिनलाई केसँग रियाक्ट गर्ने? क्लोरोफर्म। क्लोरोफर्म भनेको CHCl3 plus alcoholic KOH हाल्ने। अर्ग्यानिकमा ब्यालेन्स गर्न रिक्वायरमेन्ट छैन है त, हिट गरिदिनुहोस् न, हिट गरिदिँदा हुन्छ। ओके, सो एनिलिनको ठाउँमा अब यहाँ के हुन्छ थाहा छ? अझ तपाईँहरूले यसको मेकानिजम जसरी बुझ्न खोज्नुहुन्छ भने खासमा यहाँ बन्ने भनेको मैले भन्दिनँ एनसीवाला कम्पाउन्ड भन्छ है। मैले अहिले एन्सर लेख्नु पऱ्यो भने यहाँ यस्तो हुन्छ है, एनसी है। यसलाई के भन्ने? फिनाइल। हेर्नु न, यो कुनै पनि बेन्जिन रिङको माथि कुनै कम्पाउन्ड टाँसिएर आएको छ अथवा सरी, कुनै पनि के अरे सब्सटिच्युएन्ट टाँसिएर आएको छ बेन्जिन रिङमाथि भनेपछि त्यसलाई फिनाइल नाम गर्ने। अनि सब्सटिच्युएन्ट के हो? आइसोसाइनाइड हो होइन। सिएन भनेको साइनाइड, अनि त्यसको एनसी भनेको चाहिँ आइसोसाइनाइड है। सो फिनाइल आइसोसाइनाइड भन्ने। यसको स्मेल चाहिँ इरिटेटिङ अथवा फाउल स्मेल हुन्छ होइन, यहीँबाट डिटेक्ट गर्न सकिन्छ। अर इरिटेटिङ स्मेल हुन्छ, फाउल स्मेल अथवा इरिटेटिङ स्मेल यहीँबाट डिटेक्सन गरिन्छ। प्लस साथमा अब के निस्किन्छ हेर्नु न आफै, के निस्किन्छ होला? केसिएल निस्किन्छ। अझ के निस्किन्छ होला? वाटर निस्किन्छ। पानी ननिस्किन्छ रियाक्सनै हुँदैन। अब यो कसरी भएको भन्ने बुझ्न चाहनुहुन्छ भने यहाँ हेर्नुहोस् त है त, यो क्लोरोफर्मको तिनवटा सिएल छ नि, मैले यहाँ तिनवटा एल्कोहलिक केओएच लिएँ भने यो तिनवटा जुन के कम तिनवटा के अरे पोट्यासियम छ, यो तिनवटा पोट्यासियमले तिनवटा क्लोरिन लगेर जान्छ। अनि यहाँ तिनवटै ओएच हो नि त। सो यो तिनवटा ओएचले फेरि एक अनि यहाँ दुई दुई तिनवटा हाइड्रोजन लगेर तिनवटा वाटर भने तिनवटा केसिएल, तिनवटा वाटर यसरी बनाउँछ। बाँकी रहेको यहाँ एन बच्या छ, यहाँ सी बच्या छ, यहाँ एन बच्या छ, यहाँ सी बच्या छ। यो एन र सीलाई टाँस्नु भयो भने है, यहाँ के छ? यहाँ एन बच्या छ, यहाँ सी बच्या छ। यसलाई यहाँ लगेर एनलाई यो अनि यो सीलाई लगेर यहाँ हटेको ठाउँमा टाँसिदिनु भयो भने एनसी बनेको यो फिनाइल आइसोसाइनाइड। यो रियाक्सन रहेछ। भनेपछि बी भनेको के रहेछ? बी भनेको फिनाइल आइसोसाइनाइड रहेछ। अब बीलाई फेरि के गर्ने भनेको छ? यो बी जुन फिनाइल आइसोसाइनाइड बनाएको छ, यसलाई चाहिँ रिडक्सन गर्ने भनेको छ। के को प्रेजेन्समा? एलआइएलएच4। एलआइएलएच4 भनेको एकदम स्ट्रङ रिड्युसिङ एजेन्ट है। यसले नेसेन्ट हाइड्रोजन दिन्छ। यहाँबाट यसले नेसेन्ट हाइड्रोजन निकाल्ने हो क्या। यसको काम भनेको नेसेन्ट हाइड्रोजन दिनु भनेको रिडक्सन गराउनु है। नेसेन्ट अक्सिजन दिनु भनेको अक्सिडेसन गराउनु। यहाँ नेसेन्ट हाइड्रोजन दियो भनेपछि रिडक्सन भयो। अनि रिडक्सन हुने बित्तिकै एलएलएच4ले अब नेसेन्ट हाइड्रोजन दियो भने हेर्नु न, सबै एन र सी दुइटैको ठाउँमा के हालिदिने? एन र सी दुइटालाई के चाहिएको? हाइड्रोजन चाहिएको। सो हाइड्रोजन थपिदिने, किनभने अक्सिजन हटाउनु अथवा हाइड्रोजन थप्नु हो रिडक्सन, होइन? अक्सिजन हटाउनलाई अक्सिजनै छैन भनेपछि के गर्नु पऱ्यो? हाइड्रोजन थप्नु पऱ्यो। एन अनि यहाँ एच अनि यहाँ सिएच, कति भयो होला? CH3। Okay, so NHCH3। नाइट्रोजनको हेर्नु त, एक, अनि यो हाइड्रोजनसँग दुई, अनि यो यहाँ त तिन, तिनवटा बन्ड, कार्बनको चारवटा बन्ड। ओके, सो मिल्यो है त। सो यसलाई यसरी भन्न सकिन्छ। अनि यसको नाम गर्नलाई चाहिँ यहाँबाट जाने है। यो एक नम्बर कार्बन हो, होइन? एक नम्बर कार्बन हो। यहाँ त एउटा मात्रै कार्बन रहेछ भनेपछि यो दुई, यहाँनिर चाहिँ दुई नम्बरमा यसलाई दुई नम्बर भनेर भन्न मिलेन, किनभने यो त चेन हेर्ने हो, कार्बनको चेन हेर्ने हो, त कार्बनको एउटा मात्रै छ। अब यो एन पोजिसन भनिन्छ क्या है। जस्तै हामीले वान क्लोरो, टू क्लोरो भन्थ्यौँ नि, यहाँ चाहिँ एन भनेर लेखिन्छ क्या। वान टू भनिँदैन, किनभने यो रिङमा त पर्दैन। त्यही भएर यसलाई टू भन्न त मिल्दैन। त्यही भएर यसलाई एन पोजिसनमा भन्ने। एन पोजिसनमा के आएको छ? फिनाइल ग्रुप आएको छ। अघि नै मैले भनेको थिएँ नि, एन फिनाइल है, एन फिनाइल। अब यो एउटा मात्रै के अरे कम्पाउन्ड भएको भएर, एउटा मात्रै कार्बन भएको भएर मिथ आउँछ, अनि अमाइन हो नि त यो। त्यही भएर वान फिनाइल एन फिनाइल मिथेनामाइन भनेर भनिन्छ यसलाई। एन फिनाइल मिथेनामाइन भनेर भन्न सक्नुहुन्छ तपाईँहरू। अनि भनेपछि यो चाहिँ सी रहेछ, एन फिनाइल मिथेनामाइन सी रहेछ। वान, टू, थ्री, स्क्रिनसट लिनुभयो होला। Let me erase it है त। सो हामीले यो सबै केमिकल रियाक्सन सहित मैले देखाइदिएँ तपाईँहरूलाई। Okay, let's move forward है त। क्वेसन नम्बर फोर्थले के भन्छ भने त, क्वेसन नम्बर फोरमा के भन्छ? क्वेसन नम्बर फोरमा भन्दैछ, how do convert compound A into toluene? आहाले, कम्पाउन्ड ए भनेको के थियो? कम्पाउन्ड ए भनेको, अब यो कन्भर्जन चाहिँ धेरैलाई स्टुडेन्टहरूलाई समस्या हुने, त्यही भएर म अलि राम्रोसँग गरिदिन्छु है। कम्पाउन्ड ए थियो एनिलिन। यसलाई केमा लानु छ? यसलाई लानु छ। पहिला यसरी लेखिहाल्ने क्या, इक्जाममा आउने बित्तिकै कन्भर्जन केदेखि केमा लानु छ लेखिहाल्ने, अनि बल्ल तपाईँलाई रिफ्रेस आउँछ। अब यो कसरी लाने भन्ने कुरा त हो। अब हेर्नु न, एनएच2लाई हटाउनु छ, सिएच3 जोड्नु छ। अब यो त फेरि स्टेप भनेको एकदमै गाह्रो। अब हेर्नु है, जहिले पनि टलुइन बनाउनु छ भन्ने बित्तिकै तपाईँहरूले टलुइन बनाउने भनेको हेर्नु न, एउटा राम्रो रियाक्सन, तपाईँहरूले सबभन्दा राम्रो रियाक्सन टलुइन बनाउनलाई के पढ्नु भएको छ थाहा छ? भनिदिउँ। तपाईँहरूले पढ्नु भएको छ फ्राइडल क्राफ्ट्स एल्काइलेसन। सबभन्दा सजिलो र सबभन्दा तपाईँहरू एकदम फ्रेङ्क भएको रियाक्सन भनेको फ्राइडल क्राफ्ट्स एल्काइलेसन हो। अब यो यस्तो हेर्नुहोस् न, फ्राइडल क्राफ्ट्स एल्काइलेसन गर्न सक्ने भनेको केमा हो? बेन्जिनमा हो। भनेपछि हामीले एउटा रिफरेन्स त मजाले पायौँ क्या अल्टिमेटली है। एरोमेटिकमा एउटै पाथवे हुन्छ क्या। एरोमेटिकमा प्रायः जसो पाथवे चेन्ज हुँदैन। एरोमेटिक कन्भर्जनमा एउटै एउटै पाथवे हुन्छ। बस सुरुदेखि अन्तिमसम्म पुग्ने हो कि बिचबिचकादेखि बिचबिचकासम्म पुग्ने हो कि, बस त्यही पाथवे फलो गर्दै जानुपर्छ क्या। अल्टिमेटली हामीले एनिलिनबाट है, एनिलिनबाट टलुइन बनाउनलाई अल्टिमेटली हामी बेन्जिनसम्म चाहिँ पुग्नुपर्ने रहेछ। सो एनिलिनलाई बेन्जिनसम्म बनाउन सक्नुपर्ने रहेछ। एनिलिनलाई बेन्जिनमा बनाउने हामीले तपाईँहरूले पढ्नुभएको छ, हेर्नुहोस् त। अब हेर्नुहोस् है, यो एनिलिनलाई के गर्ने भन्दाखेरि म यहाँनिर तल गरिदिएँ। यो एनिलिन लिगेँ मैले। ओके, मैले के गरेँ? एनिलिन लिगेँ, मैले लिगेँ यो एनिलिन है। अब एनिलिनलाई तपाईँहरूले बेन्जिन बनाउनु छ भनेपछि एनिलिन अनि नाइट्रो कम्पाउन्डको त पाथवे पढ्नु भएको थियो है। सुरुमा बेन्जिन लिनुहुन्थ्यो, बेन्जिनलाई नाइट्रेसन गरेर नाइट्रोबेन्जिन बनाउनुहुन्थ्यो। नाइट्रोबेन्जिनलाई अघि नै मैले स्टेफेन रिडक्सन गरेर एनिलिन बनाइदिएको थिएँ। भनेपछि एनिलिनसम्म आइपुग्यौँ है। भनेपछि बेन्जिनबाट हामी एनिलिनसम्म आइपुग्यौँ। अब एनिलिनबाट अगाडि बढ्नु पऱ्यो। एनिलिनबाट अब हामीले बनाउने पाथ भनेको बेन्जिन डाइजोनियम क्लोराइड, बिडिसी बनाउने है। बिडिसी कसरी बनाउने? बिडिसी बनाउनलाई हामीले यहाँ डाइएजोटाइजेसन रियाक्सन गर्थ्यौँ, जसमा एनएनओ2 र एचसिएल हाल्थ्यौँ 0देखि 5 डिग्री भनेको कोल्ड टेम्परेचरमा, जसले एचएनओ2 दिन्थ्यो र यहाँबाट चाहिँ अब बन्थ्यो के? Benzene diazonium chloride. Benzene diazonium क्लोराइडको structure त हामी सबैले जानेकै छौँ, अघि नै मैले भनेको है। यसरी N2Cl benzene diazonium chloride बन्यो। अब बेन्जिन डाइजोनियम क्लोराइडबाट दुईवटा तरिका छ। बेन्जिन डाइजोनियम क्लोराइडबाट स्यान्डमेयर्स रियाक्सन, गटरम्यान्स रियाक्सन जस्ता रियाक्सनहरूबाट तपाईँहरूले क्लोरोबेन्जिन बनाउन सक्नुहुन्छ। अनि क्लोरोबेन्जिनलाई चाहिँ रिडक्सन गरेर बेन्जिन बनाउन सक्नुहुन्छ। भनेपछि बेन्जिनमा पुग्ने हो नि त हाम्रो उ त अल्टिमेट टार्गेट। सो यसरी जान सक्नुभयो। अर्को भनेको तपाईँले यसलाई यसलाई अझ सजिलो तरिका, वाटर हालेर वार्म गर्नुभयो है, वार्म वाटर हाल्नुभयो अथवा बोइल गर्नुभयो भन्नुहोस् न है। बोइल गर्नुभयो भने तपाईँहरूले के पाउनुहुन्छ? फिनल पाउनुहुन्छ। पछाडि पढ्नुभएको छ तपाईँहरूले है, फिनल प्रिपेरेसनमा पढ्नुभएको छ बेन्जिन डाइजोनियम क्लोराइडबाट। यसरी फिनल आयो। फिनलबाट आउने बित्तिकै बेन्जिन बनाउने भनेको एउटा मात्र एकदमै इम्पोर्टेन्ट रियाक्सन, जिङ्क डस्ट हाल्ने। जिङ्क डस्ट हाल्ने, यो जिङ्कले यहाँको अक्सिजन बोकिदिन्छ र बाँकी रहेको के छ? बेन्जिन बन्यो है। बेन्जिनसम्म आइपुग्यौँ हामी। अब बेन्जिनबाट के गर्नुपर्छ हेर्नु त। बेन्जिनबाट के गर्ने? फ्राइडल क्राफ्ट्स एल्काइलेसन गर्ने। सो फ्राइडल क्राफ्ट्स एल्काइलेसन भनेको CH3Cl हाल्ने है। CH3Cl हाल्ने। अनि यसको लागि के चाहिन्छ रियाजेन्ट? AlCl3 चाहिन्छ। अब यो के हुन्छ? यहाँनिर त यो एच छ नि त, यहाँनिर एच छ, नदेखिएको एच, यो एच र सिएल निस्किन्छ, यहाँबाट HCl निस्किन्छ, बाँकी रहेकोमा CH3 गरेर टाँसिन्छ। यसरी चाहिँ हामीले अल्टिमेटली के आयो? यसरी चाहिँ टल्युन बनाउन सक्छौँ है। यसरी चाहिँ हाम्रो के आयो? टल्युन। कन्भर्जनमा अब सबैको नाम, यसको नाम, यसको नाम, यसको नाम, यसको नाम लेख्दै गर्दा नि हुन्छ, अथवा सुरुमा कहाँदेखि कहाँ जाने हो त? सुरुमा एनिलिन थियो, लास्टमा टल्युन आयो। लास्टको र सुरुको आइयुपिएसी नाम लेख्दा पनि मिल्छ है त कन्भर्जनमा। So this is a conversion chart। एकदम इम्पोर्टेन्ट चार्ट छ, एकदम इम्पोर्टेन्ट छ। अब कहिले काहीँ तपाईँहरूलाई भन्ला, एनिलिनबाट फिनल बना, यही चार्ट फलो गर्न सक्नुहुन्छ। एनिलिनबाट क्लोरोबेन्जिन बना भन्यो भने एनिलिनबाट बिडिसी जाने। अब यो बिडिसीबाट के गर्न सकिन्छ हेर्नु त। क्लोरोबेन्जिन बनाउनलाई स्यान्डमेयर्स रियाक्सन गर्नुहोस्, स्यान्डमेयर्स रियाक्सन गर्नुहोस् अर गटरम्यान्स रियाक्सन गर्नुहोस् है। यो दुइटामा जुनसुकै गर्नुहोस्, तपाईँहरूले पाउने भनेको के हो? क्लोरोबेन्जिन हो। सो यो दुइटा पनि तपाईँहरूको इम्पोर्टेन्ट छ। क्लोरोबेन्जिन बना भने पनि बन्न सक्छ। यो क्लोरोबेन्जिनलाई रिडक्सन गऱ्यौँ भने अल्टिमेटली बेन्जिन आउँछ है। क्लोरोबेन्जिनलाई रिडक्सन गरेर बेन्जिन पनि बनाउन सक्छौँ। यस्तो पाथवे पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ क्या है। Okay, I hope you guys understood। So यसलाई म अब मेटाउनतर्फ लागेँ है त। ओके, ल, राम्रो क्वेसन थियो यो चाहिँ। यसले चाहिँ तपाईँहरूलाई धेरै हेल्प गर्छ है त। सो यस्तो कुराहरू, यस्तो माइनर माइनर कुराहरू सिकाम भनेर नै मैले भिडियो बनाउँछु एक्चुअली। त्यति खत्रै कुरा नभए पनि एकदम इम्पोर्टेन्ट छ क्या है। यसले तपाईँहरूको कन्सेप्ट नै चेन्ज गर्न सक्छ। सो नेक्स्टमा जाऊँ न त। यो क्वेसन सकायौँ है त हामीले। यो त हामीले गरिसकेको एमसिक्यू। ल, 18 नम्बरमा, An aliphatic alcohol A gives positive iodoform test है। एउटा एलिफेटिक अल्कोहल छ अरे, एलिफेटिक अल्कोहलले, ए भन्ने एलिफेटिक अल्कोहल छ अरे, यसले चाहिँ पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ अरे है। पोजिटिभ आयोडोफर्म टेस्ट दिने एल्कोहल भन्ने बित्तिकै तपाईँहरू हिजो मैले सिकाएको थिएँ है, यस्तो आउनुपर्छ, CH3C अनि यहाँ OH अनि यहाँ चाहिँ केही टाँसेर आउनुपर्छ। हो, यस्तो खालको ग्रुप छ, यस्तो खालको ग्रुप कहीँ पनि देख्नुहुन्छ भने त्यसले आयोडोफर्म टेस्ट दिन्छ, त्यसले आयोडोफर्म टेस्ट दिन्छ। सो पोजिटिभ आयोडोफर्म टेस्ट भनेको आयोडोफर्मसँग यसले चाहिँ के गर्छ, सरी, आयोडोफर्म टेस्टसँग यसले पोजिटिभ रेस्पोन्स देखाउँछ भनेको है। यस्तो ग्रुप हुनु पऱ्यो एल्कोहल भन्ने बित्तिकै हेर्ने। A can also be obtained when formaldehyde is treated with methyl magnesium halide in presence of dry ether and followed by hydrolysis। Okay, so हेर्नु त, Grignard reagent, methyl magnesium halide भनेको यो के हो? ग्रिग्नार्ड रियाजेन्ट है। सो ग्रिग्नार्ड रियाजेन्टसँग फर्मलडिहाइडलाई रियाक्ट गर्दाखेरि यो ए भन्ने कम्पाउन्ड आउँदो रहेछ। हेर्नु न, अब एकदम इम्पोर्टेन्ट छ। म यहाँनिर लेखिदिएँ, चार्ट जस्तो बनाएर लेखिदिएँ सानो, अथवा एउटा चिट जस्तो लेखिदिएँ सानो कुरा। एकदम इम्पोर्टेन्ट छ, यो नछुटाउनु होला। हेर्नु त, कस्तो इम्पोर्टेन्ट कुरा। हिजो नै हामीले धेरै इम्पोर्टेन्ट, एउटा इम्पोर्टेन्ट कुरा गरेको थियौँ, कार्बन नम्बर बढाउने घटाउने। त्यस्तै आज पनि आजको मेन एउटा कोर है। हेर्नुहोस् त, हामीले एल्डिहाइड किटोनमा पढेको रियाक्सन हो। तपाईँहरूलाई कसैले त याद पनि हो, थाहा पनि होला, नथाहा भएको होला। आज हेर्नुहोस् है, फर्मलडिहाइडलाई है रियाक्सन विथ, म माथि एउटा टाइटल जस्तो लेखिदिएँ, रियाक्सन विथ आरएमजिएक्स भनेको, रियाक्सन विथ आरएमजिएक्स भनेको ग्रिग्नार्ड रियाजेन्ट है। सो रियाक्सन विथ आरएमजिएक्समा हामीले फर्मलडिहाइडसँग आरएमजिएक्सलाई रियाक्ट गऱ्यौँ भने यसले हामीलाई के दिन्छ थाहा छ? यसले हामीलाई दिन्छ प्राइमरी एल्कोहल। अनि aldehydes other than formaldehyde है। फर्मलडिहाइड भए बाहेक अरू एल्डिहाइडसँग रियाक्ट गऱ्यौँ भने यसले हामीलाई सेकेन्ड्री एल्कोहल दिन्छ। अनि किटोन्सहरू है, जुनसुकै किटोनसँग रियाक्ट गर्दा पनि हामीलाई टर्सियरी एल्कोहल दिन्छ। एकदम इम्पोर्टेन्ट है, भिभिआई है। रियाक्सन कसरी गर्ने तपाईँहरूले हेर्न सक्नुहुन्छ, नोट्सहरूमा होला अथवा बुकमा छ है। अहिले यो गर्न थाल्यो भने फेरि भिडियो लामो हुन्छ, भ्याइँदैन क्या है। सो यस्तो कुरा राम्रो कुरा भनिदिएको छु, यो याद गर्नु होला। ग्रिग्नार्ड रियाक्सन एकदम यस्तो क्वेसनहरूमा यस्तो एबिसी, एदेखि बी बन्छ, बीदेखि सी बन्छ, यस्तो क्वेसनमा यस्तो कुराहरू आइरहेको हुन्छ। त्यही भएर अथवा कहिलेकाहीँ कन्भर्जनमा नि एकदम हेल्पफुल हुन्छ। फर्मल्डिहाइडले प्राइमेरी एल्कोहल बनाउँछ, अल्डिहाइड्स, अरू एल्डिहाइड्स जुन फर्मल्डिहाइड होइन त्यो बाहेकको अरू एल्डिहाइड्स, एसिटाल्डिहाइड अनि त्यसपछि प्रोपेनाल्डिहाइड, प्रोपेनाल अनि ब्युटानाल अनि के अरे पेन्टानल, यिनीहरूले चाहिँ सेकेन्डरी एल्कोहल दिन्छन्। अनि किटोन्सहरू जुनसुकै किटोन भए पनि टर्सियरी एल्कोहल दिन्छ। अब हेर्नुहोस् न, यहाँ फर्मल्डिहाइडलाई रियाक्ट गरेर मिथाइल म्याग्नेसियम हेलाइडसँग भनेपछि यसले कुन एल्कोहल दिने रहेछ अल्टिमेटली? यो चाहिँ के रहेछ? 1 डिग्रीको एल्कोहल रहेछ है। फर्मल्डिहाइड भन्ने बित्तिकै 1 डिग्री एल्कोहल सम्झिने। भनेपछि ए 1 डिग्री एल्कोहल जसले पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ भनेपछि 1 डिग्री एल्कोहल जसले पोजिटिभ, यहाँ मैले यसको ठाउँमा कि एच हाल्न सक्छु कि CH3 कि CH2 CH3 जतिसुकै हाल्न सक्छु होइन। सो हेर्नु न, CH3 हाल्ने बित्तिकै यो त टर्सियरी सेकेन्डरी एल्कोहल बन्छ नि त। यहाँ CH3 आयो भने त यो त सेकेन्डरी कार्बन हुन्छ, सो सेकेन्डरी एल्कोहल बन्छ। हामीलाई चाहिएको प्राइमेरी एल्कोहल हो भनेपछि यसको ठाउँमा एच हाल्नु पऱ्यो। CH3 C, यहाँ एच छुट्या रहेछ है अघि न, CH3 CH3 CH छँदै थियो, अर्को एच पनि त्यहाँ हाल्नु पऱ्यो है। CH3 CH2 भयो अनि ओएच माथि छ, यसलाई मैले सिधा लेखिदिएँ। सो हाम्रो सम्झिनुहोस् है, म यहाँ लेखिदिन्छु ओन्ली प्राइमरी एल्कोहल, यो एकदम इम्पोर्टेन्ट है, that gives positive iodoform test है, यो चाहिँ एकदम important. That gives positive iodoform test is ethanol है। प्राइमरी एल्कोहल जसले पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ त्यो भनेको इथेनल मात्रै हो, अरू कुनै पनि प्राइमरी एल्कोहलले पोजिटिभ आयोडोफर्म टेस्ट दिँदैनन्। अर्को कुरा लेखिदिन्छु, only aldehyde that gives, only aldehyde, यस्तो एल्डिहाइड जसले पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ, only aldehyde that gives positive iodoform test is के होला, के होला? Only aldehyde that gives positive iodoform test is acetaldehyde. Okay, यो दुईवटा कुरा एकदम इम्पोर्टेन्ट छ याद गर्नुलाई। प्राइमरी एल्कोहल जसले पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ त्यो इथानल मात्रै हो, अरू कुनै पनि प्राइमरी एल्कोहलले पोजिटिभ आयोडोफर्म टेस्ट दिँदैन। अनि एल्डिहाइड जसले पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ त्यो एसिटाल्डिहाइड भनेको अब तपाईँहरूलाई थाहा छैन भने इथानल क्या, CH3CHO। So यसले मात्र है पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ, अरू कुनै पनि एल्डिहाइडले पोजिटिभ आयोडोफर्म टेस्ट दिँदैन। किनभने पोजिटिभ आयोडोफर्म टेस्ट दिनलाई एल्डिहाइड किटोन्सको ग्रुपहरूमा CH3 C double bond ओमा यहाँ केही टाँसिनुपर्छ। अब यहाँ केही टाँसिने भनेको एल्डिहाइड भन्ने बित्तिकै त यहाँ एच मात्रै आउन सक्छ भनेपछि यही हो एसिटाल्डिहाइड। अरू यहाँ एचको ठाउँमा अब CH3 हाल्नुभयो भने त किटोन बनिहाल्यो, CH2 CH3 हाल्नुभयो भने किटोन बनिहाल्यो। त्यही भएर एल्डिहाइड भनेको इथानलले मात्रै, इथेनल इथेनाल है। यहाँ एउटा ओ, ओहो मेटियो नि, यहाँ ओ यहाँ ए, यिनीहरू दुइटाले मात्र के बनाउने छन्? आयोडोफर्म टेस्ट दिँदो रहेछन्, अर्कोले पनि आयोडोफर्म टेस्ट दिने रहेछ। भनेपछि अघि नै क्वेसनमा भएको ए भन्ने कुनै एल्कोहल रहेछ, प्राइमरी एल्कोहल जसले के दिने रहेछ? आयोडोफर्म टेस्ट। भन्ने बित्तिकै त्यो कुन रहेछ? इथानल रहेछ है त, यो इथानल रहेछ। ओके, इथानल रहेछ। अनि यो इथानलले के भनेको छ? अब आइडेन्टिफाई गरिसक्यौँ। अनि what product would you expect, यो ए भनेको इथानल रहेछ, आइडेन्टिफिकेसन भइसक्यो। What product would you expect when compound A is treated with conc H2SO4, conc है, यो CONE भन्छ, conc H2SO4 at 170 degree Celsius। हेर्नु न, हिजो मैले तपाईँहरूलाई हेर्नु भनेको थिएँ है, यो इम्पोर्टेन्ट छ भनेर। 170 डिग्री सेल्सियस, 140 डिग्री सेल्सियस र 100 डिग्री सेल्सियसमा के के हुन्छ भनेर हेर्नु भनेको थिएँ। 140 डिग्री सेल्सियसमा हिजो के भएको थियो? इथर भनेको थियो। आज 170 डिग्री सेल्सियसमा यसले के बनाउँछ? इथिन बनाउँछ है त, इथिन बनाउँछ बाई डिहाइड्रेसन, भनेको वाटर मलिक्युल लुज भएर इथिन बनाउँछ है, इथिन बनाउँछ। कसरी बनाउँछ हेर्नु त, यो CH3 CH2OH छ भनेको यो CH3 CH2OH हो, यसलाई मैले यस्तो लेख्न पाएँ, ओएच छँदैछ, यो CH2लाई मैले यहाँ एच, अर्को एचलाई यहाँ लेखेँ। सो यहाँबाट यसरी वाटर हटाइदिने है, केसँग? कङ्क H2SO4सँग 170 डिग्री सेल्सियसमा वाटर हट्यो, डिहाइड्रेसन भयो। अनि यसले बाँकी रहेको जस्ताको जस्तो लेख्नुहोस् है। वेट वेट, कहाँ एउटै कम्पाउन्डबाट एच र ओएच निकालेको, यो त मिल्दैन नि। वेट है, एउटै ठाउँबाट फङ्सनल ग्रुपको एउटा, अब फङ्सनल ग्रुपले काम गरिसक्यो भने अब अर्को अल्फा हाइड्रोजनतिर जानुपर्छ क्या है। फङ्सनल ग्रुपको हाइड्रोजन त काम लागेन नि, अब अल्फा हाइड्रोजनमा जानु पऱ्यो, यो सरी बिटा हाइड्रोजनमा। अल्फा हाइड्रोजनको काम, अल्फा हाइड्रोजन लिनुको सट्टा यहाँबाट ओएच गइसक्यो भनेपछि अब यहाँबाट एच निकाल्नु पऱ्यो। यो CH2 भयो है, CH2 अनि एच लेख्न पाएँ नि त मैले, यो त होइन है। सो यहाँबाट एच निस्क्यो, यहाँबाट ओएच निस्क्यो, यसरी चाहिँ निकाल्ने water. So conc H2SO4 170 degree Celsius water निस्क्यो, डिहाइड्रेसन भयो। बाँकी रहेको हेर्नु त CH2 छँदै थियो, अब यतातिर सिएच होइन CH3, यहाँनिर CH2 छुट्या रहेछ, यहाँनिर CH2 छ, CH2 CH2 बिचमा अब बन्ड बनाउनु पऱ्यो भने डबल बन्ड आउँछ। त्यही भएर यो के हो? इथिन हो।
यसरी एल्किन बन्छ है त डिहाइड्रेसन भएर। यो हो कङ्क H2SO4को रियाक्सन। ओके, सबै कुरा मेटाएँ मैले अहिले। नेक्स्ट, अलि फरवर्ड। अब के हुन्छ? Convert compound A into propanol भन्दैछ है त। ओके, राम्रो कन्भर्जन, यो पनि म सिकाइदिन्छु है त। कन्भर्जनमा कम्पाउन्ड ए भनेको के रहेछ? CH3 CH2OH ethanol रहेछ। यसलाई केमा कन्भर्ट गर्ने? मैले आउटलाइन त लेख्ने भनेको थिएँ नि सुरुमा। यसलाई केमा कन्भर्ट गर्ने? CH3 CH2 अर्को CH2OH। हेर्नु त, इथेनलबाट प्रोपेनलमा लानु छ। अब हेर्नु न, हिजोको कुरा काम लाग्छ क्या। के रहेछ? कार्बन नम्बर यहाँ 2 छ, यहाँ कार्बन नम्बर 3 छ। कार्बन नम्बर यहाँ के गर्नु पर्यो? एउटा बढाउनु पर्यो। कार्बन नम्बर बढाउने भन्ने बित्तिकै मैले दुईवटा रियाक्सन सिकाएको थिएँ। कार्बन नम्बर बढाउनेमा कि त ग्रिग्नार्ड रियाजेन्टसँगको रियाक्सन कि त साइनाइड बनाउने है। साइनाइड बनाएर त्यसको एप्लिकेसनको थ्रु अगाडि जाने। अब हेर्नु न, यहाँ के गर्ने? ग्रिग्नार्ड रियाजेन्ट बनाउँदा नि हुन्छ, साइनाइडवाला रियाक्सन गर्दा नि हुन्छ। ल, मैले साइनाइडवाला रियाक्सनतर्फ अगाडि लान्छु, सजिलो हुन्छ। Okay, let me change the color है त। कलर अलिकति चेन्ज गराउँछु। ओके, सो हेर्नु त, के गर्ने त भन्दाखेरि चाहिँ अब यो इथानल छ नि, कहाँनिर लेखौँ? यो इथानल छ, CH3 CH2OH। अब मैले के बनाउनु भने साइनाइड बनाउनु भने साइनाइड बनाउनलाई मेरो रियाक्सन ओएचसँग सिएन ग्रुप आउँदैन। सिएन ग्रुप आउने भनेको, साइनाइड बन्ने भनेको कहाँबाट हो? हेलो एल्केनबाट। त्यही भएर ओएचको ठाउँमा अब मैले कुनै पनि यो एल्कोहललाई हेलो एल्केन बनाउनु पऱ्यो। एल्कोहललाई हेलो एल्केन बनाउने धेरै प्रोसेसहरू छन्, अगाडि तपाईँहरूले पढ्नुभयो होला है। एल्कोहल हेलो एल्केनको प्रिपेरेसनमा एल्कोहलबाट तपाईँहरूले लुकास रियाजेन्ट युज गरेर होइन, के अरे, एनहाइड्रस ZnCl2 र HCl use गरेर बनाउनु भएको थियो होला। SOCl2 र पाइरिडिन युज गरेर होइन, डार्जेन्स रियाक्सनबाट पढ्नुभएको थियो होला। PCl3 use गरेर, PCl5 use गरेर पढ्नु भएको थियो होला, अथवा PBr3 PBr5 use गरेर पढ्नु भएको थियो। धेरै थियो है। सो मैले यहाँ ल त्यही युज गरेँ, ल PBr3 use गरेँ नि त। भनेपछि यहाँबाट के भन्यो? बस ओएचको ठाउँमा बिआर हालिदिने, CH2Br है। सो यो बन्यो। अब यहाँबाट अब हामीले साइनाइड बनाउँछ। साइनाइड बनाउनलाई अल्कोहलिक केसिएन अथवा एनएसिएन हाल्ने। अल्कोहलिक एजिसिएन हालेको भए चाहिँ एनसी बन्थ्यो, आइसोसाइनाइड बन्थ्यो। तर यहाँ हामीलाई साइनाइड चाहियो हो। त्यही भएर यहाँबाट के भन्यो? CH3 CH2 बिआरको ठाउँमा सिएन आयो है। अब सिएन आउने बित्तिकै यसलाई हामीले के गर्नु छ त भनेको छ? के गर्नु छ भनेको छ? प्रोप्यानोल बनाउनु छ। अब हेर्नु न, यसलाई हाइड्रोलाइसिस गऱ्यो भने, हाइड्रोलाइसिस गर्नु भनेको H2O H प्लसको प्रेजेन्समा अथवा डाइल्युट एचसिएल हालेर कम्प्लिट हाइड्रोलाइसिस गऱ्यो भने यसले के दिन्छ? CH3 CH2 COH दिन्छ है। कार्बन नम्बर त बढ्यो, तर यो अब हामीलाई चाहिएको यो कार्बोक्सिलिक एसिड होइन, हामीलाई चाहिएको त एल्कोहल नै हो। भनेपछि कार्बोक्सिलिक एसिड बनाएको छ यहाँबाट होइन। कार्बोक्सिलिक एसिड बनाएको छ भने यसलाई यस्तो गरौँ न है। यसलाई के गरौँ भन्दाखेरि सिओएच बनाएको छ भने यसलाई अब हेर्नुहोस् न, मैले हिजो तपाईँलाई एउटा सिक्वेन्स पढाएको थिएँ नि, एल्कोहल, यो सिक्वेन्स पढाएको थिएँ, कतिको याद छ? एल्कोहल हिजै पढाएको है, हिजैको भिडियोमा नहेरेकोले हेर्नुहोस् फेरि। एल्कोहल, एल्डिहाइड, कार्बोक्सिलिक एसिड, एकदम इम्पोर्टेन्ट कन्सेप्ट सिकाएको थिएँ। यताबाट अगाडि बढ्दै जानलाई अक्सिडेसन गर्नुपर्छ, यताबाट पछाडि आउँदै गर्नलाई रिडक्सन गर्नुपर्छ है। अहिले हेर्नु त, कार्बोक्सिलिक एसिडबाट अल्कोहलमा आउनु छ भनेपछि रिडक्सन गर्ने। कार्बोक्सिलिक एसिडबाट एल्डिहाइडमा आउनुहुन्थ्यो भने माइल्ड रिड्युसिङ एजेन्टले रिड्युस गर्दा हुन्थ्यो। तर यहाँ कार्बोक्सिलिक एसिडबाट दुई स्टेप नागेर सिधै एल्कोहलमा आउनु छ भनेपछि है, मतलब एक स्टेप नागेर दुई स्टेप फलो गरेर सिधै एल्कोहलमा आउनु छ भनेपछि यसमा चाहिँ स्ट्रङ रिड्युसिङ एजेन्ट चाहियो है। अनि एल्कोहलबाट एल्डिहाइडमा जानु थियो भने माइल्ड रिड्युसिङ एजेन्टहरू युज गर्दा हुन्थ्यो, जस्तै हामीले युज गरेको थियौँ नि कपर इन 300 डिग्री सेल्सियस अथवा पिसिसी कलेन्स रिएजेन्टहरू जस्ता। तर एल्कोहलबाट सिधै कार्बोक्सिलिक एसिडमा जम्प गर्नु छ भने हामीले strong reducing agent, sorry, oxidizing agent जस्तै K2Cr2O7, KMnO4हरू पढाएको थियौँ है। कति याद छ? सो यहाँबाट हेर्नु त, कार्बोक्सिलिक एसिडबाट डाइरेक्टली रिड्युस गरेर एल्कोहलमा आउनु छ भने स्ट्रङ रिड्युसिङ एजेन्ट युज गर्ने। स्ट्रङ रिड्युसिङ एजेन्ट तपाईँहरूले पढ्नुभयो होला, LiAlH4 भनेर है। सो यसले स्ट्रङ रिड्युसिङ एजेन्टको रूपमा काम गरेर सिधै एल्कोहल बनाइन्छ, CH3 CH2 CH2OH हो। यसरी लेख्न सक्नुहुन्छ है त। ओके, सो यसरी हामीले के बनायौँ? प्रोप्यानोल बनायौँ। प्रोप्यानोल बनायौँ। केबाट बनायौँ? केबाट बनायौँ? इथानलबाट बनायौँ। यस्तै तपाईँहरूले ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गरे पनि गर्न सक्नुहुन्छ है। ट्राई गर्नुहोस्, भएन भने मलाई भन्नु होला कमेन्टमा। ओके, ल यसरी चाहिँ कन्भर्जन गर्न सक्छौँ। अनि के भन्दैछ? Give major commercial use of A। A भनेको के थियो? इथानल। इथानलको मेजर कमर्सियल युज के हो? इथानल भनेको मैले उहिलेदेखि भनिरहेको छु, हामीले खाने रक्सी है। हामीले होइन है, मैले चाहिँ खाँदिनँ, तपाईँहरूले खानुहुन्छ भने तपाईँहरूले खाने रक्सी होला। ल जे भयो नि, यो इथानल भनेको रक्सी, नर्मल्ली खाने रक्सी भनेपछि यसको कमर्सियल युज के भयो त? यो चाहिँ एल्कोहलिक प्रोडक्ट्सको रूपमा युज गर्न पाइयो होइन। यसरी कमर्सियली बेचेर पैसा कमाउनु पाइयो इथानलले। कहिलेकाहीँ यो केमा नि युज भएको हुन्छ, जस्तै हस्पिटल्सहरूमा जानुभयो तपाईँले होइन, ड्रेसिङ ब्रेसिङ गर्नको लागि जानुभयो भने चाहिँ तपाईँहरूको घाउमा त्यही एल्कोहलले नै सफा गरिदिएको हुन्छ घाउ होइन। चिसो पानी जस्तो फिल हुन्छ एउटा, त्यो घाउ सफा गर्दाखेरि आनन्द आउँछ त, हो त्यो एल्कोहल नै हो है। एन्टिसेप्टिक हुन्छ क्या यो एल्कोहल, त्यही भएर।
ब्याक्टेरियाहरू होइन, अनि त्यसपछि के भन्छ, ब्याक्टेरियाहरू ग्रो हुन दिँदैन, इन्फेक्सन हुन दिँदैन क्या है घाउमा। ओके, अगाडि बढौँ। मेटाइदिएँ है मैले त, सार्नु भयो होला नि त, नसारेको भए पनि भिडियो पज गरेर सार्न सक्नुहुन्छ। अब हाम्रो फाइनल क्वेसन अफ टुडे, आजको final question 21 number, an organic compound X है। अरे बाबा, last question. An organic compound X reacts with Grignard reagent to give Y, which on oxidation gives Z. All of the compounds X, Y, Z give। आहा, दिलै छुने क्वेसन रहेछ, एकदम राम्रो क्वेसन, एकदम इम्पोर्टेन्ट क्वेसन है। यो सायद यो एनइबीमा आस्क्ड क्वेसन हो है, कति न कति सालमा हो थाहा भएन मलाई, तर एनइबीमा आस्क्ड क्वेसन हो है, एनइबीमा आस्क्ड क्वेसन, भिभिआई क्वेसन हो है, यो एनइबीमा सोधेको थियो। Okay, an organic compound X reacts with Grignard reagent and gives Y, which on oxidation gives। यहाँबाट दुई तरिकाले हामी जान सक्छौँ है। यो भनेको चाहिँ नलेज, रियाक्सनहरू रट्ट पारेर है, मतलब अर्ग्यानिक केमिस्ट्रीको क्लास 12को रियाक्सन्सहरू लगभग जानेको विद्यार्थीले यो हेर्ने बित्तिकै थाहा पाउँछ, नजानेकोलाई स्ट्रगलिङ हुन्छ है। अब स्ट्रगलिङ भइसकेपछि मेरो भिडियो हेर्दै हुनुहुन्छ भनेपछि अब स्ट्रगलिङ हुँदैन तपाईँहरूलाई, जस्तो नजान्ने स्टुडेन्टलाई म सिकाइदिन्छु है त। Reacts with Grignard reagent to give Y, जुनले oxidation गरेर जेड दिन्छ, सबैले पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छन्। अब हेर्नु न, आयोडोफर्म टेस्ट दिन्छन् भनेर लास्टमा भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो कि त त्यसको स्ट्रक्चर यस्तो छ है, यहाँनिर के टाँसेको छ, कि त त्यसको स्ट्रक्चर यस्तो छ होइन र, यहाँनिर के टाँसेको छ। यतिबाट त थाहा पाउने हो हामीले, यतिबाट त थाहा पाउने हो होइन र, यतिबाट थाहा पाउने हो। अब हेर्नु न, पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ भनेपछि यस्तो खालको स्ट्रक्चर हुनुपर्छ। अनि कुनै पनि एउटा कम्पाउन्ड एक्सले ग्रिग्नार्ड रियाजेन्टसँग रियाक्ट गरेर वाइ दिन्छ अरे है, अनि वाइले फेरि अक्सिडेसन भएर जेड दिन्छ अरे। आहा, नि हेर्नुहोस् न क्या, हेर्नुहोस् न, अब कुनै पनि कम्पाउन्ड एक्स छ जसले ग्रिग्नार्ड रियाजेन्टसँग मिलेर वाइ दिन्छ अरे भनेर भनिरहेको छ क्या। अब हेर्नुहोस्, आयोडोफर्म टेस्ट भनेको छ नि लास्टमा, आयोडोफर्म तपाईँहरूले यो यहाँबाट पनि जान सक्नुहुन्छ, क्वेसनबाट हेर्नु, म क्वेसनबाट भनिदिउँ। क्वेसन नम्बर सी हेर्नुहोस् न, कम्पाउन्ड वाइलाई सिउडोनाइट्रोलमा कसरी कन्भर्ट गर्ने। मैले अस्ति भिक्टर मेयरको त्यत्रो भिडियो बनाएको थिएँ, एउटा full video was based on Victor Meyer's. So हेर्नु त, कम्पाउन्ड why भनेको यहाँ बन्नेको कम्पाउन्ड वाइले सिउडोनाइट्रोल कसरी बनाउँछ भनेर रियाक्सन सोधिरहेको छ भनेपछि सिउडोनाइट्रोल बनाउने कुनले हो? सेकेन्डरी एल्कोहलले होइन र? भनेपछि यो कम्पाउन्ड why चाहिँ के रहेछ खासमा? सेकेन्डरी एल्कोहल रहेछ। हेर्नु त, हामीले चोरीको काम गरेको, एन्सरबाट क्वेसन पत्ता लगाइदिएको है। अरूले क्वेसनबाट एन्सर पत्ता लगाउँछन्, हामीले चाहिँ क्वेसनबाट एन्सर, सरी, एन्सरबाट क्वेसन पत्ता लगाइदियौँ। सो यो why भनेको सेकेन्डरी एल्कोहल रहेछ। अनि सेकेन्डरी एल्कोहल बन्नु छ कुनै पनि कम्पाउन्ड एक्सले ग्रिग्नार्ड रियाजेन्टसँग, अघि नै मैले यहाँ सिकाएको थिएँ माथि, ग्रिग्नार्ड रियाजेन्टसँग फर्मल्डिहाइडले रियाक्ट गर्दा प्राइमरी एल्कोहल, अरू सबै एल्डिहाइड फर्मल्डिहाइड बाहेकले रियाक्ट गर्दा सेकेन्डरी एल्कोहल। भनेपछि एक्स चाहिँ के रहेछ? कुनै पनि एउटा एल्डिहाइड रहेछ है, एल्डिहाइड रहेछ, फर्मल्डिहाइड बाहेकको एल्डिहाइड रहेछ होइन। सो यहाँ हेर्नु न, 2 डिग्री एल्कोहल रहेछ, यो फर्मल्डिहाइड बाहेकको एल्डिहाइड रहेछ। अनि यो 2 डिग्री एल्कोहल अक्सिडेसनमा गएको, 2 डिग्री एल्कोहलले जहिले पनि अक्सिडेसन गरेर बनाउने भनेको के हो? प्राइमरी एल्कोहलले अक्सिडेसन गरेर एल्डिहाइड बनाउँछ, सेकेन्डरी एल्कोहलले अक्सिडेसन गरेर किटोन बनाउँछ, टर्सियरी एल्कोहलले चाहिँ अक्सिडेसन गर्नुको सट्टा आफू एलिमिनेसन रियाक्सनमा गएर त्यसले चाहिँ एल्किन बनाउँछ, त्यो चाहिँदैन है। सो हेर्नु त, हामीले पत्ता लगायौँ एल्डिहाइड रहेछ, यो 2 डिग्री एल्कोहल रहेछ, यो किटोन रहेछ, यहीँबाट पत्ता लगाइसक्यौँ। अब के हो यो हामीले पत्ता लगाउन सकिहाल्थ्यौँ होइन, पत्ता लगाउन त सकिहाल्थ्यौँ, तर पनि अब क्वेसनबाट जानु पऱ्यो। भनेपछि हेर्नु न, अब यो कम्पाउन्ड एक्स भनेको ग्रिग्नार्ड रियाजेन्टसँग रियाक्ट गरेर वाइ दिइरहेछ, वाइ चाहिँ अक्सिडेसनमा जेड जान्छ। भनेपछि ग्रिग्नार्ड रियाजेन्टसँग रियाक्ट गरेर कुनै कम्पाउन्ड बनाएको छ जुन अक्सिडेसनमा जान्छ र त्यसले चाहिँ प्राइमरी के अरे पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ। भनेपछि हेर्नु न, कि त यो एक्सवाइजेड तिनवटैमा यस्तो ग्रुप छ भनेपछि एक्सवाइजेडहरू कि एल्कोहल हुन्, कि एल्डिहाइड हुन्, कि किटोन हुन्, त्यति तिनवटा त छ। अनि हेर्नु न, अब कुनै पनि कम्पाउन्ड बनिरहेछ ग्रिग्नार्ड रियाजेन्टसँग रियाक्सन गरेर भनेपछि, कुनै कम्पाउन्डबाट कुनै नयाँ कम्पाउन्ड बनिरहेछ ग्रिग्नार्ड रियाजेन्टसँग रियाक्ट गरेर भनेपछि त्यो तपाईँहरूले पढ्नुभएको अगाडि कि किटोनबाट टर्सियरी एल्कोहल बन्ने हो, हो कि नै, कि किटोनबाट टर्सियरी एल्कोहल बन्ने हो, कि एल्डिहाइड अदर देन फर्मल्डिहाइडबाट सेकेन्डरी एल्कोहल बन्ने हो, त्यति त पढ्नु भएको छ अगाडि तपाईँहरूले ग्रिग्नार्ड रियाजेन्टसँगको रियाक्सनमा एल्डिहाइड किटोनमा। भनेपछि हेर्नु न, अब हामीले किटोन बनायौँ भने होइन, किटोन बनायौँ भने किटोनबाट त हाम्रो के आउँछ? टर्सियरी एल्कोहल आउँछ ग्रिग्नार्ड रियाजेन्टसँग रियाक्ट गरेर। तर यहाँ हेर्नु न, यो आयोडोफर्म टेस्ट दिन्छ त टर्सियरी एल्कोहलले? टर्सियरी एल्कोहलले त आयोडोफर्म टेस्ट दिँदैन। त्यही भएर टर्सियरी एल्कोहलले आयोडोफर्म टेस्ट दिँदैन भने यो किटोन होइन रहेछ, एक्स एल्डिहाइडै रहेछ। अब यो एल्डिहाइड पनि प्राइमरी एल्कोहल हुन्थ्यो भने, प्राइमरी एल्कोहल हुन्थ्यो भने यसले यहाँ हेर्नु त सिउडोनाइट्रोल बनाउँथेन, त्यही भएर यो सेकेन्डरी एल्कोहल रहेछ। अनि यो चाहिँ के रहेछ उसो भए? फर्मल्डिहाइड बाहेकको एल्डिहाइड रहेछ। यति कुरा बुझ्न सक्नुभयो? सक्नुभयो। अनि हेर्नु न, अब हेर्नु न, एक्स भनेको ल फर्मल्डिहाइड हुन्थ्यो अरे, यो why चाहिँ ल यो क्वेसन हेरेको थिएन हामीले, सी नम्बर नहेरिकन, सी नम्बर थिएन अरे क्वेसनमा, त्यही पनि हामीलाई पत्ता लगाउनु थियो अरे, त्यही पनि सकिन्थ्यो क्या। वाइ भनेको के थियो? एउटा एल्कोहल थियो त बुझ्यौँ होइन, किनभने ग्रिग्नार्ड रियाजेन्टसँग रियाक्ट गरेर कम्पाउन्ड एल्डिहाइड र किटोनले एल्कोहल दिन्छन्, त्यो त बुझ्यौँ। टर्सियरी एल्कोहल त रहेन रहेछ, किनभने किटोन भनेको आयोडोफर्म टेस्ट दिने हुँदैन, त्यही भएर एक्स त किटोन होइन, किटोन होइन भनेपछि टर्सियरी एल्कोहल बनेन। तर हामीलाई समस्या के हो, यो प्राइमरी एल्कोहल why, why भनेको प्राइमरी एल्कोहल हो कि सेकेन्डरी एल्कोहल हो छुट्याउनलाई। अब हेर्नु न, एल्डिहाइडमा पनि फर्मलडिहाइड हुन्थ्यो भने, यदि एक्स फर्मलडिहाइड हुन्थ्यो भने त्यसले ऊ पोजिटिभ आयोडोफर्म टेस्ट दिन्थ्यो त? दिन्थेन। मैले अघि नै भनिसकेँ, एल्डिहाइड भनेको एसिटाल्डिहाइड मात्रै हो जसले पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ, अरू कसैले पनि दिन सक्दैन। भनेपछि एक्स चाहिँ एल्डिहाइडमा पनि हेर्नु न पोजिटिभ आयोडोफर्म एल्डिहाइड रहेछ, एल्डिहाइडमा पनि पोजिटिभ आयोडोफर्म टेस्ट दिने, आयोडोफर्म टेस्ट दिने एल्डिहाइड भनेको एसिटाल्डिहाइड मात्रै हो। कस्तो सजिलै बुझ्यो नि अब त। भनेपछि एक्स भनेको के रहेछ यहाँ लेखिदिएँ, एक्स के रहेछ CH3 CHO रहेछ। वाइ के रहेछ CH3 सिएचओबाट बन्ने भनेको कुन हो, कुन बन्ने हो CH3 सिएचओबाट? हेर्नु त, CH3 सिएचओबाट बन्ने भनेको सेकेन्डरी एल्कोहल, भनेपछि सेकेन्डरी एल्कोहल बनिरहेछ COH CH3, यही त हो सेकेन्डरी एल्कोहल, अरू कुनै छ र सेकेन्डरी एल्कोहल छैन है। भनेपछि यति भयो। अनि अर्को के भनेको छ, अनि जसले चाहिँ अक्सिडेसन गरेर जेड दिन्छ अरे, भनेपछि वाइको अक्सिडेसन भएर जेड दिन्छ भन्नुको मतलब यहाँ याद छुटेछ है, यहाँनिर जेड दिन्छ भनेपछि अक्सिडेसन भएर जेड दिनु भनेको अक्सिडेसन भनेको removal of, sorry addition of oxygen अथवा रिमुभल अफ हाइड्रोजन। भनेपछि यो अक्सिडेसनमा जाँदाखेरि जहिले पनि अल्कोहलको अक्सिडेसन हुँदाखेरि हाइड्रोजन हट्ने हो है, H2 हट्ने हो। त्यही भएर त्यहाँ के बचेकोलाई लेखिदिनु CH3 C double 1 O CH3 ketone बन्दो रहेछ। भनेपछि एक्स भनेको के रहेछ, एक्स भनेको रहेछ एसिटाल्डिहाइड, why के रहेछ प्रोपेन टुअल, जेड के रहेछ एसिटोन है, एसिटोन। यसलाई हामीले प्रोपेनोन पनि भन्छौँ आइयुपिएसीमा है। आइयुपिएसी नेम सोधेको के सोधेको आइडेन्टिफाई गर भने आइयुपिएसी नेम लेख्नु भयो, कमन नेम लेख्नु भयो, आइयुपिएसी नेम र कमन नेम दुइटा लेख्दा त झन् राम्रो। इथानल नाल है, नाल इथानल। ओके, सो ए नम्बर त भइसक्यो। नेक्स्टमा जाऊँ न त। बी नम्बरमा के भन्दैछ, why do this compounds give positive iodoform test. अब पोजिटिभ आयोडोफर्म टेस्ट किन दिन्छ? एक्सले र जेडले पोजिटिभ आयोडोफर्म टेस्ट दिनलाई यस्तो ग्रुप छ त्यही भएर दिन्छ भनिदिने, जेड के अरे वाइले दिनलाई चाहिँ यस्तो ग्रुप छ त्यही भएर दिन्छ भनिदिने, भइहाल्यो। अनि how would you convert compound Y into pseudonitol. अब हेर्नु न, स्युडोनाइट्रोल बनाउनु त अस्ति तपाईँले सिकाइसकेको थिएँ। वाइ भनेको प्रोपेन टुअल, प्रोपेन टुअललाई स्युडोनाइट्रोलसम्म पुर्याउने कसरी भिक्टर मेयर्स टेस्टबाट, त्यो मैले सिकाइसकेको थिएँ, यो रिपिट गर्नु परेन। Write any two methods for preparation of compound Z. Compound Z भनेको के थियो? किटोन थियो। किटोनको दुईवटा प्रिपेरेसनको मेथड्सहरू धेरै छन् है। एउटा त तपाईँहरूले सेकेन्डरी एल्कोहलबाटै बनाउन सक्नुहुन्छ है, क्वेसनमै भने CH3 CH अनि CH3 propane टुअललाई है कपर इन 300 डिग्री सेल्सियस हाल्नुहोस्, अर पिसिसी अर कलिन्स रिएजेन्ट जस्ता कुराहरू हाल्नुहोस्। यिनी सबै भनेको माइल्ड अक्सिडाइजिङ एजेन्टहरू है। मैले भनेको थिएँ नि अघि न, एल्कोहललाई एल्डिहाइडमा लानलाई त माइल्ड अक्सिडाइजिङ एजेन्टले काम गर्छ। यहाँबाट हाइड्रोजन हटाउने हो, बचेकोलाई त्यस्तै लेखिदिनु CH3 C double 1 2 CH3। एउटा प्रिपेरेसन आइसक्यो किटोनको एउटा मेथड है। अर्को भनेको तपाईँहरूले किटोनलाई कुचेरोफ्स रियाक्सन भनेको हाइड्रेसन अफ अल्काइन, मैले अस्ति तपाईँलाई सिकाएको थिएँ सायद, त्यहाँबाट चाहिँ आइसोमेराइजेसन गरेर बनाउन सक्नुहुन्छ किटोन है। त्यस बेला चाहिँ हामीले इथाइन बाहेक अरू एल्काइन लिनु पऱ्यो जहाँबाट किटोन बन्छ। अब यो तिन कार्बन भएको एल्काइन भनेको प्रोपाइन ल्याउनु पऱ्यो, प्रोपाइनलाई हाइड्रेसन गरियो भने कुचेरोफ्स रियाक्सनबाट त्यहाँबाट पनि बन्छ है। अथवा एसिड सरी, अथवा तपाईँहरूले अब यो हेर्नु कुचेरोफ्स रियाक्सन गर्न सक्नुभयो, यो पनि लेखिदिइसकेँ है। अथवा यो छुट्याएर लेख्न सक्नुहुन्छ है, जस्तै यो प्राइम सेकेन्डरी एल्कोहल नै ल्याउने, एकचोटि कपर इन 300 डिग्री सेल्सियस लेख्ने, अर्कोचोटि चाहिँ पिसिसी अर कलिन्स रियाजेन्ट लेख्ने, यो दुईवटा खालको तरिकाले लेख्न पनि तपाईँहरूले सक्नुहुन्छ है, तपाईँहरूले सक्नुहुन्छ यसरी लेख्न पनि। ओके, यसरी चाहिँ तपाईँहरूले कम्पाउन्ड जेड भनेको के हो? एसिटोन हो। यसरी चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ? एसिटोनको है, यसरी चाहिँ तपाईँहरूले एसिटोनको प्रिपेरेसन गर्न सक्नुहुन्छ है। अथवा तपाईँहरूले यसरी पनि गर्न सक्नुहुन्छ है। है, यो भनेको 2,2 डाइक्लोरोप्रोपेन, यो लिएर तपाईँहरूले एक्वेस केओएच हालेर, यसमा एक्वेस केओएच हालेर यिनीहरूको ठाउँमा है CH3 COH OH CH3 बनाउन सक्छ। यो एकदम अनस्टेबल हुन्छ। सो यसलाई हिट गर्ने बित्तिकै यसले वाटर लुज गर्छ, यहाँबाट ओएच यहाँबाट एच लुज गर्छ, वाटर लुज गर्छ, बाँकी रहेकोलाई जस्ताको तस्तै लेखिदिनु CH3 C double 1 O CH3, यसरी पनि बनाउन सक्नुहुन्छ। धेरै मेथड अफ प्रिपेरेसन छ, यो बुकमा नै छ तपाईँहरूको। प्रिपेरेसनको मेथड कहिले काहीँ सोध्न सक्छ, तर प्रायः इम्पोर्टेन्ट होइन। इम्पोर्टेन्ट भनेको माथि मैले गरिदिएकोहरू चाहिँ हो है। सो सबै कुराहरू मैले गरिदिइसकेँ। अब अरू पोर्सनको यो चाहिँ लास्टवाला पोर्सन, त्यसपछि चाहिँ हामीले आजको भिडियो एन्ड गर्नेछौँ है त। आजको भिडियो चाहिँ हिजोको भन्दा अलिक कम सर्ट हुनसक्छ अलिक तुलनामा है। अब हेर्नु न, कन्भर्जन छ है, कन्भर्जन एकदम इम्पोर्टेन्ट। इथानललाई क्लोरोफर्ममा लानु छ, इथानललाई केमा लानु छ? क्लोरोफर्ममा। इथानल भनेको CH3CH2OH, यसलाई केमा लानु छ? क्लोरोफर्म भनेको CHCl3मा। हेर्नु न, क्लोरोफर्ममा लानु छ इथानललाई भनेपछि यहाँ के भएको छ? कार्बन नम्बर हेर्नु त, यहाँ दुई कार्बन नम्बर छ, यहाँ एक कार्बन नम्बर छ। बेसिकली हेर्नु न, आइडिया यसरी ल्याउने हो क्या। कार्बन नम्बर -1 गर्नु छ, एउटा कार्बन नम्बर घटाउनु छ। कार्बन नम्बर घटाउने हिजो दुईवटा प्रोसेस सिकाएको थिएँ, सोडा लाइम डिकार्बोक्सिलेसन अथवा हफम्यान्स ब्रोमामाइड डिग्रेडेसन रियाक्सन है। हफम्यान्स ब्रोमामाइड डिग्रेडेसन रियाक्सन गराउनलाई एमाइड चाहिन्छ, अनि सोडा लाइम डिकार्बोक्सिलेसन गर्नलाई कार्बन के अरे के भन्छ त्यसलाई, कार्बोक्सिलिक एसिड चाहिन्छ। सो म कार्बोक्सिलिक एसिड ल्याइदिन्छु, किनभने कार्बोक्सिलिक एसिडबाट एमोनियासँग रियाक्ट गरेर हिट गर्दै गरेपछि एमाइड बन्ने हो। त्यही भएर यो एक स्टेप घटाउनलाई हामीले अमाइड बनाउनुको सट्टा कार्बोक्सिलिक एसिडबाटै सोडा लाइम डिकार्बोक्सिलेसन गर्ने है त। सो हेर्नु त, यो इथानल लिएँ मैले है। कार्बन नम्बर घटाउनु छ भने चाहिँ यसलाई सुरुमा कार्बोक्सिलिक एसिड बनाउनु छ। कार्बोक्सिलिक एसिड कसरी बनाउने? एल्कोहललाई कार्बोक्सिलिक एसिड बनाउनलाई स्ट्रङ अक्सिडाइजिङ एजेन्ट युज गर्ने, अघि नै सिकाएको हो। केएमएन अर हामीले K2Cr2O7 पनि युज गर्न सक्थ्यौँ। यो डाइरेक्टली कार्बोक्सिलिक एसिड लेखिदिनु, CH3COH। Okay है त। सो अब यसलाई के गर्नु पऱ्यो? Soda lime decarboxylation. Soda lime decarboxylation गर्नलाई कार्बोक्सिलिक एसिड भन्दा पनि कार्बोक्सिलिक एसिडको सोडियम सल्टसँग हो नि त, नामैमा छ सोडा भनेर सोडियम सम्झिनुहोस् न। भनेपछि यसलाई एनएसिएलसँग रियाक्ट गरिदिने। सो यसले यहाँबाट केही हुन्न, यो एनएले गएर एचलाई रिप्लेस गर्ने हो क्या है। एनएले गएर एचलाई रिप्लेस गर्ने हो, एचले फेरि एनएलाई, जस्ट एक आपसमा इन्टर के अरे इन्टर रिप्लेसमेन्ट भएर CH3COONA यहाँबाट निस्किने बेला चाहिँ एचसिएल निस्किन्छ है। सो यो के भन्यो? Sodium salt of carboxylic acid अथवा सोडियम कार्बोक्साइलेट भन्न सक्नुहुन्छ है। अब हेर्नु त, यो सोडा सल्ट लाइममा अब सोडा लाइम हाल्ने। सोडा लाइम भनेको हिजो सिकाएको थिएँ, एनएओएच प्लस सिएओ है। यो रियाक्सनको नाम के हो? सोडा लाइम डिकार्बोजाइलेसन रियाक्सन है। Don't go with the handwriting. अब यहाँबाट के गर्ने? यहाँबाट सिओओबाट टुक्राइदिने, यहाँबाट एनएओबाट टुक्राइदिने। सो यहाँबाट के निस्क्यो? Na2CO3 निस्क्यो है। क्याल्सियम अक्साइडको काम भनेको मोइस्चर एब्जर्ब गर्ने मात्र हो। यहाँबाट बाँकी रहेको हेर्नु त, CH3 गयो अनि यहाँ बाँकी एच छ भनेपछि CH3 र एच टाँसिएर CH4 भन्यो, मिथेन बन्यो। अब मिथेन चाहिएन हामीलाई त, CHCl3 चाहनु छ है, CHCl3 ल्याउनु छ भनेपछि अब मिथेनबाट है, मिथेनबाट तपाईँहरूले यसलाई अब मिथाइल हेलाइड बनाउनुहोस् न, अथवा मिथेनबाट क्लोरिनेसन गर्दै जाने सनलाइटको प्रेजेन्समा एकदमै एक्सेसिभमा एक्सेस क्लोरिन हाल्ने है। एकचोटि क्लोरिन हाल्यौँ भने CH3Cl बन्छ, अर्कोचोटि CH2Cl2 बन्छ, अर्कोचोटि CHCl3 बन्छ, अल्टिमेटली लास्टमा CHCl3 भनेको देखाइदिनुहोस् है। लास्टमा चाहिँ क्लोरोफर्म पनि बन्छ है। सो यसरी CHCl3 बनाउन सकिन्छ, यो क्लोरोफर्म है। तर यो तपाईँहरूलाई मैले कार्बन नम्बर घटाउने कसरी त भन्ने कुरा हिजो मैले सिकाएको थिएन। कार्बन नम्बर बढाउने कुरा आज आइसक्यो, हिजो पनि आइसकेको थिएँ, त्यही भएर सिकाएको थिएँ। कार्बन नम्बर घटाउने रियाक्सन कुन त भनेर सिकाउन पाएको थिएन राम्रोसँग, त्यही भएर आज सिकाउनलाई चाहिँ मैले यो गरिदिएको। तर तपाईँहरूले इक्जाममा इथानलदेखि क्लोरोफर्म लैजा भन्यो भने यो कार्बन नम्बर घटाउनेवाला रियाक्सन गरिराख्नु पर्दैन। यो तपाईँहरूलाई मैले कार्बन नम्बर घटाउने कसरी त भनेर सिकाइदिएको हो। यदि इथानलदेखि क्लोरोफर्म लानु छ भने त तपाईँहरूलाई हिजै मैले सिकाएको छु है, हिजो मैले कहाँनिर सिकाएको छु भन्ने कुरा मलाई याद छ, रुक्नुहोस्, यहाँ त्यो क्वेसन हुनुपर्ने हो। ए यही नम्बरमा सुरुकै क्वेसनमा मैले सिकाएको छु। Give any one suitable reaction to prepare X in ल्याबोरेटरीमा। हामीले क्लोरोफर्म हो नि त एक्स भनेको। सो क्लोरोफर्मलाई ल्याबोरेटरीमा बनाउने दुईवटा प्रोसेस छन्, कि त इथानलबाट बनाउन सकिन्छ कि त एसिटोनबाट अथवा प्रोपेनोनबाट बनाउन सकिन्छ भनेको थिएँ होइन। भनेपछि यहाँ इथानलबाट हिजो क्लोरोफर्म मैले बनाइदिएको थिएँ नि, हो त्यही रियाक्सन लेख्ने हो एक्चुअली यसमा है। त्यही रियाक्सन लेख्दा हुन्छ, यस्तो रियाक्सन पनि लेख्दा त बिग्रिँदैन। तर यो मैले तपाईँहरूलाई चाहिँ एक्स्ट्रा नलेजको लागि, किनभने मैले इथानलदेखि क्लोरोफर्म लाने त हिजो सजिलो रियाक्सन पढाइसकेँ नि त त्यो प्रिपेरेसन, त्यही भएर यो चाहिँ कार्बन नम्बर घटाउने पनि रिफरेन्स हुन्छ भनेर तपाईँहरूलाई यो सिकाएको। यो गर्दा नि हुन्छ नगर्दा नि हुन्छ, सबभन्दा बेस्ट चाहिँ हिजोवाला मेथड गर्नु होला। हिजोको भिडियो नहेरेकोलाई फेरि हेर्नु होला है। मैले दुईवटा कुरा सिकाइदिएँ एउटै कुराबाट। Okay, let's move forward. Next भनेको फिनललाई डिडिटीमा लानु छ है, फिनललाई डिडिटीमा लानु छ। अब हेर्नुहोस् न, यो त आँखा चिम्लेर गर्ने रियाक्सन हो है, मतलब गाह्रो रियाक्सन हो तर बुझ्ने रियाक्सन, मतलब बुझ्ने इन the sense कहाँबाट जाने हो भन्ने कुरा यसको माइन्ड म्याप चाहिँ सजिलै बुझ्न सकिन्छ क्या। किनभने यो फिनल हो अनि हामीलाई डिडिटी बनाउनु छ, कसरी बनाउने भन्ने कुरा सोध्छ। अब डिडिटी भनेको स्ट्रक्चर हेर्नु, अब डिडिटीको स्ट्रक्चर यहाँ डिडिटी बनाउनु छ लेख्नुहोस् न, किनभने स्ट्रक्चर अब म एकछिनमा देखाइदिन्छु। यहाँ स्ट्रक्चर लेखेर फेरि अर्कोचोटि स्ट्रक्चर लेख्दाखेरि टाइम जान्छ। हेर्नुहोस्, फिनललाई डिडिटी बनाउनु छ भन्ने बित्तिकै हामीले डिडिटी भन्ने रियाक्सन पढेको भनेको कहाँ हो थाहा छ? पछाडि एउटा त केमिस्ट्री इन सर्भिस अफ म्यानकाइन्डमा रिपिट भएको मात्र हो डिडिटी भन्ने स्ट्रक्चर रिपिट भएको, किनभने यो इन्सेक्टिसाइड हो एकदमै फेमस, अहिले त ब्यान्ड भइसक्यो यसको साइड इफेक्टले गर्दा होइन। यसले चराहरूको अन्डा फुटाल्ने, चराहरू जन्मन नदिने, यो चाहिँ बेसिकली इकोलोजीमा चाहिँ नेगेटिभ इफेक्ट देखाउने भएर यसलाई ब्यान्ड गरिसक्यो होइन। नेपालमा पनि पहिले पहिले युजमा हुन्थ्यो, इन्सेक्टिसाइडको रूपमा भएर काम लाग्यो, पछि आएको हो। नत्र यो मेजर पढ्नुपर्ने भनेको चाहिँ हो हेलोएरिन भन्ने च्याप्टरमा पढ्नुपर्छ। हेलोएरिनमा यो भनेपछि डिडिटी बन्ने कहाँबाट रहेछ? डिडिटी बन्ने रहेछ क्लोरोबेन्जिनबाट।
है। हेलोएरिनमा हामीले पढ्ने भनेको के हो र? क्लोरोबेन्जिन त हो। भनेपछि क्लोरोबेन्जिनबाट बन्ने रहेछ भने फिनललाई हामीले सुरुमा त क्लोरोबेन्जिनमा लान सक्नु पऱ्यो। फिनललाई क्लोरोबेन्जिनमा लान सक्नु पऱ्यो भन्ने बित्तिकै तपाईँहरूलाई है, फिनललाई क्लोरोबेन्जिनमा लानलाई के गर्न सक्नुहुन्छ तपाईँहरू? सुरुमा यसलाई के गर्ने? जिङ्क डस्ट हाल्ने है, किनभने बेन्जिन बनाउनु पऱ्यो। सुरुमा जिङ्क डस्ट हाल्ने बित्तिकै यसले बेन्जिन दियो है। जिङ्क डस्ट हाल्ने बित्तिकै बेन्जिन आयो। अब बेन्जिनलाई के गर्ने? क्लोरोबेन्जिन बनाउनु छ भनेपछि क्लोरिनेसन गर्ने, तर यसलाई डार्कमा है, डार्कमा गरिन्छ प्रायः जसो। यसमा चाहिँ FeCl3 चाहिन्छ है, FeCl3 चाहिन्छ, किनभने यहाँ Cl plus चाहिन्छ क्या, किनभने यहाँ चाहिँ Cl plus भनेको इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन हुन्छ नि त बेन्जिनमा, त्यही भएर Cl minus भयो भने त त्यो त न्युक्लियोफाइल हो, तर यहाँ त इलेक्ट्रोफिलिक सब्सटिट्युसन भनेपछि इलेक्ट्रोफाइल जेनेरेट गर्नु छ, त्यही भएर Cl plus हुनुपर्छ जेनेरेट चाहिँ, त्यही भएर FeCl3 हालेको। अनि यसलाई अब यहाँनिर के भयो? एचको ठाउँमा Cl गयो एउटा एचको ठाउँमा, यसरी क्लोरोबेन्जिन बन्यो। अब क्लोरोबेन्जिनबाट चाहिँ कसरी डिडिटी बनाउने भन्दाखेरि यहाँनिर लेखिदिन्छु है। अब क्लोरिन बेन्जिनबाट गरेको रियाक्सन हो, तल तल मैले देखाउँदैछु। यसलाई क्लोरोबेन्जिनलाई डिडिटीसँग भनेको यो चाहिँ क्लोरलबाट बन्छ है, क्लोरलबाट बन्छ। हिजो मैले तपाईँहरूलाई सिकाएको थिएँ क्लोरल भनेको CCl3 C double bond OH है। हिजो मैले त्यहाँ के अरे यो रियाक्सनमा है, इथेनलदेखि क्लोरोफर्म बनाउने रियाक्सनमा इन्टरमिडिएट कम्पाउन्ड क्लोरल भन्ने आउँछ भनेर यो कम्पाउन्ड बनाएको थिएँ, CCl3 CHO भनेर क्लोरल बनाएको थियौँ हामीले होइन। हो, त्यही क्लोरल लिएको मैले। यो के हो रहेछ? क्लोरल रहेछ है, क्लोरल रहेछ। अब यसलाई के गर्ने? अगाडि लाने। ओके, क्लोरललाई केसँग रियाक्ट गर्नुपर्छ थाहा छ? क्लोरललाई हामीले फेरि बनाउने केबाट हो? क्लोरोबेन्जिनबाट, त्यही भएर क्लोरोबेन्जिन लेखेँ मैले। क्लोरोबेन्जिनलाई मैले यो चाहिँ अलिकति गाह्रो रियाक्सन हो है, धेरै चाहिँ प्र्याक्टिस चाहिन्छ यसको लागि है, प्र्याक्टिस चाहिन्छ। क्लोरोबेन्जिनलाई मैले यसरी लेख्न सक्छु, अर्को क्लोरोबेन्जिनलाई मैले यसरी लेख्न सक्छु, मजाले सक्छु, किन नसक्नु र होइन, सक्छु। अनि यहाँ त हाइड्रोजन हुन्छ नि त, नदेखेको नलेखेको मात्रै हो, नत्र त सबै रिङहरूमा, सबै रिङको सबै कर्नर्समा हाइड्रोजन हुन्छ। भनेपछि यहाँबाट वाटर निकाल्नुहोस् न, यहाँबाट दुईवटा एच आयो, यहाँबाट ओ निकाल्नुहोस्, यसरी वाटर निस्कियो। भनेपछि के भयो? वाटर निस्किने बित्तिकै बाँकी रहेकोलाई जस्ताको तस्तै चिप्काउने क्या। CCl3 केही भयो छैन, अनि यहाँ सिएच केही भयो छैन। यही सिएचको ठाउँमा अब यहाँ डबल बन्ड टुक्रेको भएर यही सिएचको ठाउँमा टाँसिएको हो, दुईवटा क्लोरोबेन्जिनको रिङ टाँसियो, यहाँ सिएल अनि यहाँ पनि सिएल। यसलाई के भन्ने? डिडिटी भन्ने। डिडिटीको full name, full form dichloro diphenyl trichloro, लेख्ने ठाउँ नै भएन, यहाँ लेखिदिएँ ट्राइक्लोरो इथेन। हेर्नु न, डाइक्लोरो भनेको यहाँको दुईवटा क्लोरो, डाइक्लोरो भएर यो जहिले पनि के अरे बेन्जिन रिङमा टाँस्या भएर यसलाई के भन्यो? फिनाइल भन्यो। डाई दुईवटा फिनाइल छ त्यही भएर डाइफिनाइल, अनि तिनवटा क्लोरिन छ त्यही भएर ट्राइक्लोरो, अनि यो सिसी दुईवटा कार्बन भएको एउटा एल्केन त हो, त्यही भएर ट्राइक्लोरो इथेन भन्यो है। यसको आइयुपिसी नेम पनि कहिलेकाहीँ सोध्छ। आइयुपिसी नेम कसरी लेख्नु थाहा छ? यसको आइयुपिसी नेम चाहिँ के हो भन्दाखेरि, यसको आइयुपिसी नेम चाहिँ के हुन्छ भन्दाखेरि हेर्नुहोस् त, यो 1 र 2 नम्बरमा कार्बन नम्बर गन्यो होइन। अब हेर्नु न, क्लोरो आयो, यहाँ फिनाइल आयो भनेपछि अल्फाबेटिकल अर्डर चाहिन्छ। सी पहिला आउँछ कि पी पहिला आउँछ? सी पहिला आउँछ, त्यही भएर क्लोरोवालालाई पहिला लेख्ने छु। भनेपछि 1, 1, 1, तिनवटा क्लोरिन आएको हो नि त 1, 1, 1मा ट्राइक्लोरो है, 1, 1, 1 ट्राइक्लोरो। अनि यो 2 नम्बरमा पनि दुईवटा आएको छ, त्यही भएर 2, 2 दुईवटा आएको छ, तर पनि दुईवटामा पनि फेरि यसको पनि सब्सटिट्युन्टमा भित्र, सब्सटिट्युन्टभित्र पनि यसको पनि नाम छ क्या, त्यही भएर यसलाई 2, 2 बिस लेखिन्छ है, बिस लेख्ने अनि भित्र ब्राकेट लाउने, किनभने भित्रको नाम लेख्ने। अब चाहिँ यतिवालाको मैले सर्कल गरेकोवालाको मात्र नाम लेख्ने है, यति सर्कल गरेकोवालाको मात्र नाम। हेर्नु त, यो नम्बर 1 कार्बन हो, यो नम्बर 1 कार्बन, यो 2 नम्बर कार्बन, यो 3 नम्बर, यो 4 नम्बर। भनेपछि यो 4 नम्बरमा के आएको छ? क्लोरो आएको छ, 4 क्लोरो। अनि यो त बेन्जिनवाला रिङ हो नि, त्यही भएर 4 क्लोरो फिनाइल। अनि यो ओभरअलमा चाहिँ दुईवटा कार्बन भएको एल्केन त हो, त्यही भएर इथेन। यो हो यसको आइयुपिसी नेम है त। एकदम इम्पोर्टेन्ट छ, अलिकति गाह्रो लाग्न सक्छ फर्स्ट टाइम हेर्नेहरूलाई, धेरैचोटि प्र्याक्टिस गरेपछि याद आउँछ है त। ल, भनेपछि हामीले के भन्यौँ? बी नम्बरको पनि गऱ्यौँ, स्क्रिनसट लिन सक्नुहुन्छ। बी नम्बर पनि सकियो, ए पनि सक्यो, बी पनि सक्यो। अब इथोक्सी इथेनलाई मिथोक्सी मिथेन लानु छ अनि एनिलिनलाई क्लोरोबेन्जिन लानु छ। ओके, यो स्क्रिनसट गर्नुभयो होला, मैले यसलाई मेटाएँ है त। अब हामीले सी नम्बरमा गयौँ। के गर्नु छ अरे? इथोक्सी इथेनलाई, इथोक्सी इथेन भनेको CH3, यो इथरमा पढ्नु भयो होला, CH3 CH2 O CH2 CH3, ethoxy इथेनलाई मिथोक्सी मिथेनमा लानु छ होइन। इथोक्सी इथेनलाई मिथोक्सी मिथेनमा लानु छ। हेर्नु त, कार्बन नम्बर त घटेछ यहाँ होइन, कार्बन नम्बर घटेछ भनेपछि यसलाई के गर्ने भन्दाखेरि सुरुमा यसको चाहिँ अलिकति याद गर्ने जस्तो हुन्छ। म तपाईँहरूलाई यसको चाहिँ एउटै मात्र तरिका छ, म त्यो देखाइदिन्छु तपाईँहरूलाई है, अनि तपाईँहरूले सक्नुहुन्छ। CH2 CH3, यसलाई सुरुमा के गर्ने थाहा छ? एचआईसँग रियाक्ट गर्ने। ओके, एचआईसँग रियाक्ट गर्ने। यसले के बनाउँछ? एचआईसँग रियाक्ट गर्नुभयो भने एकतिर के जान्छ? यसरी अक्सिजन र कार्बनको बिचमा बन्ड टुक्रिने हो। एकतिर के गयो? आई गयो, एकतिर एच गयो। भनेपछि एकतिरबाट के बन्यो? यहाँबाट एकतिरबाट CH3 CH2 I बन्यो, अर्कोतिरबाट के बन्यो? CH3 CH2 OH बन्यो। अब हेर्नु न, यो एचआईकोमा यदि एक्सेस हाल्नुभयो भने है, एक्सेस एचआई हाल्नुभयो भने, एक्सेस एचआई हाल्नुभयो भने फेरि यो ओएचलाई पनि यसले एचआईले रियाक्ट गरेर फेरि यहाँ अब यो ओएच र एच मिलेर वाटर निकालेर फेरि यो आई गएर त्यहाँ बस्थ्यो। भनेपछि अल्टिमेटली यही नै भन्थ्यो क्या। त्यही भएर सुरुमै मैले यस्तो लेखिदिएँ, एक्सेस एचआई लेखिदिएँ भने लास्टमा बन्ने त आयोडो एल्केन र एल्कोहल रहेछ बन्ने त, होइन? बन्ने त के रहेछ? आयोडो एल्केन र एल्कोहल रहेछ बन्नलाई, होइन? बन्नलाई चाहिँ आयोडो एल्केन र एल्कोहल नै रहेछ बन्ने। तर आयोडो एल्केन र एल्कोहल नै रहेछ बन्ने, तर फेरि त्यो बनेको एल्कोहललाई फेरि आयोडिनले रियाक्ट गरेर के गर्ने रहेछ? अल्टिमेटली बनाउने चाहिँ के रहेछ? फेरि अर्को आयोडो एल्केन बनाउने रहेछ। त्यही भएर मैले डाइरेक्टली CH3 दुईवटा molecules of CH3 CH2 I लेखिदिएँ है, एचआईसँग रियाक्ट गरेर। अब यो CH3 CH2 I आयो। अब यो CH3 CH2 आईलाई कार्बन नम्बर घटाउनु छ भनेपछि कार्बन नम्बर घटाउनलाई हामीले यसमा के गर्न सक्छौँ? CH3 CH2 I भनेपछि कार्बन नम्बर घटाएर एउटा मात्र ल्याउनु छ। कार्बन नम्बर घटाएर एउटा ल्याउनु छ भनेपछि अनि हेर्नुहोस् न, मिथक्सी मिथेन बनाउनु छ। सुरुमा कार्बन नम्बर एउटा गराऊँ। सुरुमा कार्बन नम्बर एउटा गराउनलाई यसलाई के गराउन सकिन्छ? कार्बोक्सिलिक एसिड अथवा एमाइड बनाउने। सो मैले कार्बोक्सिलिक एसिड बनाउनुतिर प्रिफर गरेँ। कार्बोक्सिलिक एसिड बनाउनलाई सुरुमा यसलाई एल्कोहल बनाउनु पऱ्यो। एल्कोहल बनाउनलाई एक्वेस केओएच हालिदिएँ। अब के हुन्छ त्यहाँ? आईको ठाउँमा ओएच, एउटा मैले मात्रै मलिकुल लिएर अगाडि बढेँ। कन्भर्जन त हो। CH3 CH2 OH बन्यो। अब यसलाई के गर्ने? स्ट्रङ अक्सिडाइजिङ एजेन्ट KMnO4 जस्तो स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हालेर अक्सिडाइज गऱ्यो भने यहाँबाट कार्बोक्सिलिक एसिड आयो, CH3 COH। यो चाहिँ अलिक गाह्रो गाह्रो कन्भर्जन छन् लास्टका है, तर इम्पोर्टेन्ट पनि अलिकति। यो चाहिँ इम्पोर्टेन्ट नहोला, तर माथिका चाहिँ दुइटा अलि अनि लास्टको त्यो पनि सी नम्बर बाहेक चाहिँ अलि इम्पोर्टेन्ट नै छ है। ल, अब यसलाई के गर्ने? एनएसिएल हाल्ने। अघि नै जस्तै सिमिलर कुरा रिपिट भइरहेछ। CH3 CONa भन्छ। अनि यो एनएसिएल हालेपछि CH3 CONa भनिसकेपछि यसलाई के गर्ने? अब सोडा लाइम डिकार्बोक्सिलेसन गर्ने भनेको एनएओएच र सिएओ हाल्ने। यसको रियाक्सनको नाम लेखिदिँदा राम्रो। अब यहाँबाट के गर्छ? Na2CO3 निस्किन्छ, बाँकी रहेको जस्ताको तस्तै लेखिदिने। CH3, अनि यहाँ एउटा एच टाँसिन्छ। त्यही भएर यो अल्टिमेटली बन्यो के? अल्टिमेटली यो बन्न चाहिँ के बन्यो? मिथेन बन्यो, CH4। अनि यो मिथेन बनिसकेपछि यसलाई के बनाउनुपर्छ? अब हेर्नु न, हामीलाई मिथक्सी मिथेन चाहियो। मिथक्सी मिथेन भनेको यस्तो चाहियो, भनेको यो इथर हो। इथर बनाउनु छ भनेपछि इथर त हामीले केबाट बनाउनु सिक्यौँ? एल्कोहलबाट है। कङ्क H2SO4मा 140 डिग्री सेल्सियसवाला रियाक्सन पढायौँ नि त। सो यसलाई सुरुमा एल्कोहल बनाउने। एल्कोहल डाइरेक्टली बनाउन सकिन्न। एल्कोहल बनाउनलाई यसलाई के गर्नु पऱ्यो? सुरुमा हेलाइड बनाउनु पऱ्यो है। हेलाइड बनाउनलाई मानौँ मैले यसलाई के गरेँ? यसलाई हेलाइड बनाउनको लागि चाहिँ क्लोरिनेसन गरिदिएँ यसको है। डार्कमा FeCl3 हाल्दा हुन्छ है। यसको के भन्यो? CH3Cl भन्यो। अनि यो CH3Cl जुन क्लोरिनेसन गरेर भनेको छ, यसलाई एल्कोहल बनाउनु छ। त्यही भएर हामीले फेरि यहाँ के गऱ्यौँ? एक्वेस केओएच हाल्यौँ। अब यो CH3Clको ठाउँमा के आउँछ? बस ओएच आउने हो। सिएचको ठाउँमा CH3OH भन्यो। अब यसलाई के गर्ने? एल्कोहल आयो। सो यसलाई के गर्ने? यसलाई कङ्क H2SO4सँग रियाक्ट गराउने। लामो छ है, 140 डिग्रीमा झन्झटिलो रहेछ। यसलाई 140 डिग्रीमा रियाक्ट गरियो भने CH3O CH3 यसरी आउँछ है त। यसरी इथर बन्यो। सो यहाँ इथोक्सी इथेनबाट मिथोक्सी मिथेन यसरी बनाउन सकिँदो रहेछ है। यो कन्भर्जन चार्ट लेख्नु होला। भयो, ल भयो है त, मेटाइदिएँ। लास्ट क्वेसन अनि सकिन्छ, लामो नै भयो क्या हो। ल लास्ट क्वेसन है, इम्पोर्टेन्ट कुराहरू गऱ्यौँ आज। हिजोको क्लासभन्दा आजको क्लास अझै इम्पोर्टेन्ट तुल्यो है। ल एनिलिनलाई अब केमा? क्लोरोबेन्जिनमा लानु छ। Let me change the color, ब्ल्याकै बनाऊँ न। एनिलिनलाई क्लोरोबेन्जिनमा लानु छ। अब एनिलिनलाई क्लोरोबेन्जिनमा लाने कसरी त? एनिलिनलाई केमा लानु छ? क्लोरोबेन्जिनमा लानु छ। एनिलिन भनेको अलि टल्किँदो रहेछ क्या यो कलर, त्यही भएर क्लोरोबेन्जिनमा। आबमा यो रियाक्सन, यो त अघि नै मैले सिकाइसकेको रियाक्सन रहेछ है। अघि नै मैले सिकाइसकेको थिएँ त्यो कन्भर्जन एरोमेटिकको। अघि नै मैले कन्भर्जन चार्ट सिकाएको थिएँ नि, कहाँनिर कन्भर्जनमा हो, कहाँनिरको कन्भर्जनमा मैले एकदम तरिकाले यहाँनिरको यो नम्बरको टलिन बनाउने बेला यो बेला मैले सिकाएको थिएँ नि यहाँ तल लेखेर सबै। त्यस बेला मैले सबै सिकाएको थिएँ कहाँदेखि कहाँ जाने भनेर, कति लामो सिकाएको थिएँ, त्यहीँबाट बन्छ। एनिलिनलाई के गर्ने? एनिलिन लेख्ने होइन, एनिलिन लेख्ने। अनि एनिलिनलाई हामीले के बनाएको थियौँ? Diazonium chloride. मैले यहाँ रियाजेन्ट लेखेन है, यहाँ समथिङ युज गरेर हामीले अगाडि लेखेको थिएँ, त्यही भएर अगाडि भिडियो हेर्नु होला। त्यहाँ हेरिसकेकोले अब बुझिहाल्छ कसरी गर्ने। मैले सिकाएको थिएँ त्यहाँ कसरी गर्ने। यहाँ बेन्जिन डाइजोनियम क्लोराइड बनाउने, यहाँ समथिङ रियाजेन्ट गरेर यसलाई यहाँ अब यसलाई गटरम्यान्स अथवा स्यान्डमेयर्स रियाक्सन गरेर क्लोरोबेन्जिन बनाउने भनेर सिकाएको थिएँ, यहीँबाट बनिहाल्यो है। सो यसरी चाहिँ गर्न सकिन्छ। So this much for today. केमिस्ट्रीको पनि हामीले मजाले सक्यौँ, अर्ग्यानिक केमिस्ट्री। अब I hope मैले अब भिडियो बनाउनु पाएँ भने है, म आफै पनि अहिले एनइबी दिने स्टुडेन्ट हो होइन, तपाईँहरूलाई थाहा छैन भने भन्न चाहेँ, धेरैजनालाई थाहा छ होला। सो आफै एनइबी दिने स्टुडेन्ट हो, मलाई पनि पढ्नुपर्छ, म पनि प्रिपेयर गर्नुपर्छ, प्रिपेरेसन फेजमै छु। सो त्यही हो, त्यही पनि तपाईँहरूलाई हेल्प होस् भनेर भिडियो लिएर आएको हो। अब नेक्स्ट टाइम चाहिँ मैले भ्याएँ भने बायोलोजीको एउटा सेट अथवा राम्रोसँग बायोलोजीको कुनै क्वेसनहरू, राम्रो राम्रो क्वेसन्सहरू, डायग्रामेटिक क्वेसन्सहरू डिस्कस गर्ने गरी मैले एउटा भिडियो लिएर आउनेछु। त्यतिसम्मको लागि bye bye, tata, see you later, stay tuned. Subscribe गर्न, लाइक, कमेन्ट है, के के गर्न सक्नुहुन्छ है त। त्यसको लागि कन्जुसाइ नगर्ने, यत्रो मिहिनेत गरेर भिडियो लिएर आएको छु। सो।